आज वैशाख शुक्ल पक्ष अक्षय तृतीया, हिन्दू धर्मावलम्बीहरूमा यो दिनको विशेष महत्व। भन्सार विधेयक 2081 प्रतिनिधि सभाबाट बहुमतले पारित। केही नेपाली ऐनलाई संशोधन गर्ने विधेयक 2081 प्रतिनिधि सभाबाट बहुमतले पारित। सरकारी वार्ता टोली समक्ष महासंघले प्रस्तुत गर्यो 9 बुँदा प्रस्ताव। 9 बुँदामा सहमति भए वार्ता टुङ्गिने शिक्षक महासंघको भनाई। राष्ट्रपति पौडेलले वैशाख 19 गते संघीय संसदको दुवै सदनलाई सम्बोधन गर्ने। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रकरणमा मुख्य निर्णयकर्ता योगेश भट्टराईदेखि युवराज खतिवडा र जनार्दन शर्मासम्म पनि। सर्वोच्चले गगन थापालाई भन्नु विचाराधीन मुद्दामा असर पर्ने गरी अभिव्यक्ति नदिनु। सरकार शिक्षक वार्तामा सहमति भए 12 कक्षाको परीक्षा गर्न दिने तर आन्दोलन नरोक्ने। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भन्छन् शहीदका सपनाहरू भुलेका छैनौं। जनमत नागरिक पार्टीमा 700 सदस्यीय केन्द्रीय समिति हुने, 50 पदाधिकारी रहने। नेपाली कंग्रेसका महामन्त्री गगन थापा भन्छन् डाँडामा बसेर लाखौं कमाउन सम्भव छ। प्रतिपक्षीले शिक्षकहरूसँग जारी वार्ता प्रक्रियालाई प्रभावित पार्ने उद्देश्यले संसदभित्र राजनीति गर्न खोजेको एमालेको आरोप। शिक्षकहरूका जायज मागलाई पनि सम्बोधन गर्न सरकारले उदासीनता देखाएको माओवादीका नेता वर्षमान पुनको भनाई। सरकार र संसद जनताप्रति जवाफदेही नभएको माओवादी केन्द्रको आरोप। विभागहरूको सक्रियताले पार्टीलाई गतिशील र ऊर्जा थपेको कंग्रेस सभापति देउवाको दावी। एमबीबीएसको सीट संख्या बढाउन नमिल्ने भन्दै आफूले उठाएका मागहरू पूरा नभए सत्याग्रह गर्ने डाक्टर गोविन्द केसीको चेतावनी। नारायण पहराई भन्छन् मेरो जारी रवि लामिछाने विरुद्ध थिएन। स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिन 40 अर्ब बजेट आवश्यक भएको स्वास्थ्य मन्त्री पौडेलको भनाई। आगामी आर्थिक वर्षदेखि सातै प्रदेशमा क्यान्सर, मुटु र जलन उपचार सेवा विस्तार गर्ने स्वास्थ्य मन्त्रीको दावी। निराशाको खेतीले राष्ट्रलाई कमजोर बनाउने पर्यटन मन्त्री पाण्डेको भनाई। आवश्यक चिकित्सकहरूको 27औं दिनमा पनि प्रदर्शन जारी, माग पूरा नभएसम्म आन्दोलन नरोक्ने चेतावनी। कंग्रेस एमाले ठेकेदारलाई पार्टीमा भित्र्याएर देशको बजेट सत्यानाश गर्ने कसम खाएको सांसद सिंहको आरोप। यार्सा गुम्बा व्यापारी बनेर 36 लाख ठगे, दोहोरी साँझबाट समातिए। आफूले संसदको रोस्टरमा अश्लील शब्द नबोलेको सांसद प्रेमबहादुर आलेको भनाई। प्रधानाध्यापकको खेतमा काम गर्न नमान्दा कारवाहीमा परेका कार्यालय सहयोगीले 1.5 वर्षदेखिको तलब पाएनन्। राजावादी प्रदर्शनको क्रममा घाइते भएका 3 जना एक महिनादेखि अझै अस्पतालको बेडमा। काठमाडौँको 3 तले घरमा बस्नेलाई 4000 भत्ता पर्दैन, विपन्नलाई 8000 बनाइदिउँ भन्छन् काङ्ग्रेस सांसद धनराज गुरुङ। काठमाडौँका निजी स्कुललाई जेठ 7 गतेभित्र छात्रवृत्ति वितरण गर्न महानगरपालिकाको निर्देशन। 1-2 दिनभित्रै शिक्षकहरूसँग सहमति हुने कंग्रेस नेता नयनसिंह महरको दावी। नेपालमा मानव अधिकार कार्यान्वयनको अवस्था चिन्ताजनक रहेको एमनेस्टी इन्टरनेसनलको वार्षिक प्रतिवेदनको रिपोर्ट। एनआरएन फुटाउने खेलमा नलाग्न महाधिवेशन प्रतिनिधिहरूको चेतावनी। 30,000 घुस लिएको अभियोगमा नेपाल प्रहरीका 100 विरुद्ध भ्रष्टाचारमा मुद्दा दायर। सार्वजनिक खरिद नियमावलीको 14औं संशोधनले 2000 आयोजनालाई निकास दिने नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्षको दावी। राष्ट्र ब्याङ्क भन्छ व्यवसायीलाई सुन सिफारिस गर्दा संघले शुल्क नलिनु। मूल्य र तौल हेरफेरदेखि बिल बिजक नराख्ने 4 उद्योग र फर्मलाई 3.75 लाखको जरिवाना। कायम मुकाम निलमले मानिनन् अर्थमन्त्रीको निर्देशन। भट्ट र श्रेष्ठको राजीनामा अझै स्वीकृत भएन। एमएम कप क्रिकेटमा पुलिस कोशी प्रदेशसँग पराजित। क्यानाडाको आम निर्वाचनमा मार्क कार्नीको लिबरल पार्टीले जित हासिल गर्यो। पाकिस्तानले नियन्त्रण रेखामा खसाल्यो भारतीय ड्रोन। विद्युत कटौतीपछि स्पेन र पोर्चुगलको अवस्था कस्तो छ हेर्नुहोस् आजको समाचारमा। एसियामा कम आय भएका अर्थतन्त्रहरूका लागि जोखिमको चेतावनी। भारतले बन्द गर्यो कश्मीरमा आधाभन्दा धेरै पर्यटकीय स्थल। जम्मू कश्मीरको पहलगाम हमलाबारे राहुलले प्रधानमन्त्री मोदीलाई लेखे पत्र, विशेष अधिवेशन बोलाउन माग। र स्वास्थ्य जानकारीमा बच्चामा देखिने एन्जाइटीका 10 लक्षण जुन अभिभावकले याद नगर्न सक्छन् लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल वैशाख महिनाको 17 गते बुधबार, इस्वी सम्वत अप्रिल 30 2025। आज अक्षय तृतीया, शिव पार्वती विवाह महोत्सव। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। समाचार सुरु गरौँ अक्षय तृतीया सम्बन्धी प्रसङ्गबाट। आज वैशाख शुक्ल पक्ष तृतीया अर्थात् अक्षय तृतीया। हिन्दू धर्ममा यो तिथिको विशेष महत्व छ। यो हरेक वर्षमा आउने चारवटा अबुझ मुहूर्त मध्ये एक हो। अक्षय तृतीया बाहेक हरिबोधनी एकादशी, वसन्त पञ्चमी तथा आषाढ शुक्ल नवमीलाई पनि अबुझ मुहूर्त मानिन्छ। अक्षय तृतीयाका दिन गरिएको दान एवं धर्मबाट अक्षय अर्थात् कहिल्यै नाश नहुने फल वा पुण्य प्राप्त हुन्छ भन्ने धार्मिक जनविश्वास छ। यसकारण यो तिथिलाई दान धर्मका लागि अचुक काल मानिएको छ। यसलाई चिरञ्जीवी तिथि पनि भनिन्छ, किनभने यसै दिन 8 चिरञ्जीवी मध्ये एक भगवान परशुरामको जन्म भएको हो। यो दिनलाई कुनै पनि शुभ कार्यमा शुभ सिद्ध मुहूर्त मानिन्छ। शास्त्र अनुसार वैशाख महिनालाई विष्णुको महिना मानिन्छ र यो महिना विष्णु भक्तिका लागि शुभ हुन्छ। धार्मिक मान्यताका अनुसार अक्षय तृतीया तिथिमै परशुरामका साथै नरनारायण तथा हयग्रीव आदि विष्णुको अवतार भएका थिए। त्यसैले यो दिन परशुराम एवं नरनारायण जयन्ती पनि मनाइन्छ। त्रेता युगको सुरुवात पनि यसै तिथिमा भएको मानिन्छ। यो दिन महालक्ष्मीको पूजा गर्नु पुण्यदायक एवं महामंगलकारी हुने शास्त्रीय वचन छ। अक्षय तृतीयाका दिन गरिएको दान तथा त्यसको फल कहिले पनि नाश हुँदैन। यो दिन गर्मी मौसमका लागि उपयोगी जौ, गहुँ, चना, सातु, दही, चामल, उखुको रस, दुधका परिकार, जल भरिएको घडा, पंखा, छाता, जुत्ता, वस्त्र आदि कुराको दान गर्नु मंगलकारी हुन्छ। यस दिन पितृको श्राद्ध तथा ब्रह्माण्ड भोजन गराउँदा पनि अनन्तसम्म फल मिल्ने जनविश्वास छ। ज्योतिष शास्त्रका अनुसार अक्षय तृतीयाका दिन सूर्य तथा चन्द्रमा आफ्नो उच्च राशिमा रहन्छन्। यसकारण यो दिन विवाह, नयाँ कारोबारको सुरुवात तथा गृह प्रवेश जस्ता मंगल कार्य गर्नु निकै नै शुभ मानिन्छ। यो दिन विवाह गर्दा कुनै पनि प्रकारको दोषले बाधा गर्दैन भन्ने धार्मिक जनविश्वास छ। 28 दिनदेखि आन्दोलन गरिरहेका शिक्षक महासंघ र सरकारबीचको वार्ता बिना निष्कर्ष सकिएको छ। मंगलबार राति अबेरसम्म सिंहदरबार स्थित शिक्षा मन्त्रालयमा भएको वार्ता सहमति बिना टुङ्गिएको हो। शिक्षक महासंघले सरकार समक्ष 9 बुँदे प्रस्ताव पेश गरेको छ। उक्त प्रस्ताव मन्त्री परिषदबाट पास भएमा शिक्षक महासंघले आन्दोलनको शैली फेर्ने बताएको छ। हामी सहमतिको नजिक पुगेका छौँ। आज महासंघको बैठक बसेर आन्दोलनको मोडालिटी निर्णय गर्छौँ, महासंघका महासचिव तुलाबहादुर थापाले भन्नुभयो। हाम्रा मागहरू 9 बुँदामा पेश गरेका छौँ। वार्ता आज टुङ्गो लाग्छ। उहाँका अनुसार कक्षा 12 को परीक्षा तोकिएको समयमा हुनेछ। लामो समय सार्वजनिक शिक्षा प्रभावित भएपछि सरकारले माग सम्बोधनका लागि केही तदारुकता देखाए पनि शिक्षकहरूको अडानका कारण सहमति हुन सकिरहेको छैन। यसअघि निवर्तमान शिक्षा मन्त्री विद्या भट्टराईले यिनै विषय समावेश गरेर 7 बुँदे तयार पार्नु भएको थियो, जसका लागि सरकारले 8 अर्ब रुपियाँ खर्च हुने बताएको थियो। विद्यालय कर्मचारी र इसिडी शिक्षकको तलब, सामाजिक सुरक्षा कोष, दुर्गम भत्ता, ग्रेड समायोजन, मर्यादाक्रम, अस्पतालमा शिक्षकहरूको उपचारमा छुटको व्यवस्था, निमावि प्रथम र मावि द्वितीय बीच तलबमा समानता बनाउने, राहत शिक्षक लगायतका 9 बुँदे प्रस्ताव शिक्षक महासंघले वार्ता टोली समक्ष पेश गरेको छ। यदि यी बुँदामा सहमति हुने हो भने शिक्षक महासंघले आज वार्ता टुङ्गिने जानकारी दिएको छ। भन्सार विधेयक 2081 प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। सभाको मंगलबारको बैठकमा उक्त विधेयकलाई बहुमतले पारित गरिएको हो। मंगलबार विधेयकमाथिको सैद्धान्तिक छलफलपछि उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले भन्सार विधेयक 2081लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। सो प्रस्तावलाई संसदका बहुमत सांसदहरूले सहमति जनाएका हुन्। विधेयकको सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री पौडेलले भन्सार बिन्दुहरूमा रहेको व्यथिति हटाउनका लागि भन्सार सम्बन्धी कानूनलाई संशोधन एवं एकीकरण गर्नका लागि बनेको विधेयक ल्याइएको बताउनु भएको छ। उहाँले भन्सार नाकामा राजस्व चुहावट, अनियमितता र व्यापारीहरू पीडित बन्न नपरोस् भन्ने नै विधेयकको मुख्य उद्देश्य रहेको स्पष्ट पार्नुभयो। उहाँले विधेयकलाई समृद्ध बनाउनका लागि सुझाव दिने सांसदहरूलाई धन्यवाद समेत दिनुभएको छ। विधेयकले कानूनको रूप लिएसँगै राजस्व चुहावटमा कमी आउनुका साथै भन्सार व्यापार सहज हुने मन्त्री पौडेलको दावी रहेको छ। केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। सभाको मंगलबारको बैठकले उक्त विधेयकलाई बहुमतले पारित गरेको हो। मंगलबार विधेयकमाथिको सैद्धान्तिक छलफलपछि कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले केही नेपाली ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। सो प्रस्तावलाई संसदका बहुमत सांसदहरूले सहमति जनाएका हुन्। विधेयकको सैद्धान्तिक छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री चौरासियाले उक्त विधेयकले प्रचलित कानूनमा रहेका प्राविधिक त्रुटिहरूको सुधार गर्दै नेपालको दिगो विकास, सुशासनको प्रत्याभूति र वातावरण संरक्षणमा टेवा पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। अब उक्त विधेयक राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाले पारित गरेपछि पुनः प्रतिनिधि सभामा आउनेछ। सभामुख हुँदै राष्ट्रपति कहाँ पुगेपछि राष्ट्रपतिले प्रमाणीकरण गरेसँगै ऐनको रूपमा कार्यान्वयनमा आउनेछ। सहकारी ठगी प्रकरणमा समावेश भएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई संसदीय विशेष समितिले घुमाउरो भाषामा कारवाहीका लागि सिफारिस गर्यो र अहिले लामिछानेमाथि संसदीय समितिले गरेको सिफारिसकै आधारमा अनुसन्धान गरी विभिन्न जिल्लामा मुद्दामाथि मुद्दा चलाइएको छ। साथै अदालतको आदेशकै भरमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका लामिछाने अहिले रूपन्देही कारागारमा हुनुहुन्छ। संसदीय समितिको शक्ति कतिसम्म हुँदो रहेछ भन्ने यसको ज्वलन्त उदाहरण हो। तर पछिल्लो समय पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अरबौं अनियमितता भएको आशंकामा सार्वजनिक लेखा समितिले अध्ययन तथा छानबिन थाल्यो। राजेन्द्र लिङ्गदेल नेतृत्वको छानबिन उपसमितिले पोखरा विमानस्थल निर्माणका क्रममा 10 अर्बभन्दा बढी भ्रष्टाचार भएको निष्कर्ष निकाल्दै सोमबार समिति सभापति ऋषिकेश पोखरेललाई प्रतिवेदन बुझाएको छ। पोखरा विमानस्थलको निर्माण कार्य 2071 जेठ 8मा नेपाल नागरिक उड्डयन प्राधिकरण र चीनको सीएमसी इन्जिनियरिङ कम्पनी बीच EPC मोडेलमा ठेक्का सम्झौता गरी सुरु भएको थियो। तर लेखा उपसमितिले ठेक्काको प्रारम्भिक चरणमै गम्भीर अनियमितता र प्रतिस्पर्धाहीन प्रक्रिया अपनाएको निष्कर्ष निकालेको छ।
ठेक्का प्रक्रियामा अन्तर्राष्ट्रिय प्रतिस्पर्धा सुनिश्चित नगरिएको, सीमित कम्पनीहरूलाई मात्र सहभागी गराई पारदर्शिता र प्रतिस्पर्धाको मर्म उल्लङ्घन गरेको पाइयो प्रतिवेदनमा स्पष्ट रूपमा भनिएको छ। निर्माण सुरु भएको 8 वर्षपछि अर्थात् 2079 पुस 14मा निर्माण सम्पन्न भई सञ्चालन योग्य भनेर भनिएको थियो। त्यही विमानस्थल निर्माणको सुरुदेखि अन्त्यसम्ममै भ्रष्टाचार भएको समितिले ठहर गरेको छ। ठेक्का प्रक्रियाको प्रारम्भमै अनियमितता र भ्रष्टाचार भएको, निर्माणका क्रममा आर्थिक र प्राविधिक दृष्टिकोणले पनि व्यापक अनियमितता भएको, सार्वजनिक खरिद ऐन तथा प्रचलित मान्यता विपरीत भ्रष्टाचारलाई वैधता प्रदान गर्ने मनसायले 3 सदस्यीय कार्यदल गठन गरी लागत अङ्क वृद्धि गर्न नीतिगत निर्णय भएको, मूल सम्झौताको प्रावधान विपरीत कर छुट दिएर आर्थिक अनियमितता गर्ने मनसायबाट नयाँ कार्यान्वयन सम्झौता गरी पटक पटक नेपाल नागरिक उड्डयन प्राधिकरण, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र अर्थ मन्त्रालयले मास्टर लिस्टका आधारमा 2 अर्ब 22 करोड 40 लाख आर्थिक अनियमितता गरेको देखिएको उपसमितिको ठहर छ। महालेखा परीक्षकको 60औं प्रतिवेदनले समेत असुल उपर गर्नुपर्ने बेरेजुको रूपमा राखेको उक्त रकम तत्काल असुल उपर गर्नुपर्ने साथै कर छुट दिने सम्बन्धमा यसको औचित्य एवं सैद्धान्तिक आधार के कस्तो थियो भनी समितिले पत्राचार गर्दा समेत सो सम्बन्धमा अर्थ मन्त्रालयले कुनै जानकारी नदिएको उपसमितिले बताएको छ। समितिले विमानस्थल निर्माणमा समग्र पक्षमा कानुनी तथा प्राविधिक दृष्टिकोणले समेत व्यापक अध्ययन गरी सम्बन्धित निकायहरूमा भ्रष्टाचार तथा अनियमिततामा संलग्नहरूलाई कारवाही हुनुपर्ने भनेको छ भने समितिले अनियमिततामा मुछिने कर्मचारीहरूलाई मात्रै कारवाहीको सिफारिस गरेको छ। राजनीतिक नेतृत्वकर्ता कसैलाई पनि समितिले कारवाहीका लागि सिफारिस नगर्नुले अनियमितता गर्न सघाउने नीतिगत निर्णयलाई उन्मुक्ति दिने प्रयास गरेको प्रश्न देखिन्छ। विमानस्थलको सम्भाव्यता अध्ययनदेखि निर्माण सम्पन्न हुँदासम्मको नीतिगत, प्रक्रियागत र कार्यान्वयनमा संलग्न जिम्मेवारी प्राप्त सम्पूर्ण निर्णयकर्ता पदाधिकारीहरू, कर्मचारी र नेपाल नागरिक उड्डयन प्राधिकरणका पदाधिकारीहरूलाई कारवाहीका लागि सिफारिस गरिएको सूचीमा कर्मचारीको तहपका मात्रै देखिएको छ। कारवाहीको सूचीभित्र नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी परेका छन्। उनी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको आयोजना प्रमुखका रूपमा 2071देखि 74सम्म थिए भने 2078मा 17देखि हालसम्म पनि प्राधिकरणमै कायम छन्। अर्को कारवाहीको सूचीमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका आयोजना प्रमुख दिनेश मुनाकर्मी छन्। उनी 2074देखि हालसम्म कार्यरत छन्। राष्ट्रिय गौरव आयोजनाका निर्देशक चाँदमाला श्रेष्ठ, राष्ट्रिय गौरव आयोजनाका इन्जिनियर प्रवीण नेउपाने, राष्ट्रिय गौरव आयोजनाका प्रशासन प्रमुख राजेन्द्र प्रसाद पौडेल, नेपाल नागरिक उड्डयन प्राधिकरणका निर्देशक इन्जिनियर बाबुराम पौडेल, नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतम, नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक राजन पोखरेललाई कारवाहीको सिफारिस उपसमितिले गरेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा सत्तारूढ दलकै ठूला नेताहरू समेत जोडिएको भएकाले छानबिन समितिले नामै किटान गरेर निर्णयकर्तालाई कारवाहीको सिफारिस गर्न हच्किएको छ। पटक पटक गरी 2 अर्बभन्दा बढी राजस्व छुटको सिफारिस र सैद्धान्तिक सहमति हालका प्रधानमन्त्री केपी शर्मा ओली र देशकै ठूलो दल नेपाली कंग्रेसको सरकार भएकै बेलामा भएको देखिन्छ। उपसमितिका अनुसार 2074 जेठदेखि 2078 असोजसम्म 7 पटक कर छुटको निर्णय भएको देखिन्छ। अर्थ मन्त्रालयले पठाएको विवरण पत्रमा निर्णय प्रक्रियामा संलग्नहरूको नाम नै छैन। त्यो अवधिको पदमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ादेखि जनार्दन शर्मा समेत रहेका छन्। उनीहरूले गरेका नीतिगत निर्णयका कारण राज्यले 2 अर्बभन्दा बढी राजस्व गुमाउनु परेको थियो। दुवैको प्रत्यक्ष संलग्नता देखिए पनि उपसमितिले कारवाहीको सिफारिस गरेको छैन। हरेक नीतिगत निर्णयको जिम्मेवार सरकार प्रमुख प्रधानमन्त्री हुने भएकाले तत्कालीन समयका प्रधानमन्त्री देउवा ओली हुनुपर्नेमा कारवाहीको सिफारिस गर्न समिति डराएको छ। कर छुटको निर्णय प्रक्रियामा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी पनि देखिन्छन् भने तत्कालीन सचिवहरू कृष्ण प्रसाद देवकोटा, मोहन कृष्ण सापकोटा, केदार बहादुर अधिकारी सहित तत्कालीन राजस्व सचिव शिशिर कुमार ढुङ्गाना, मधु कुमार मरासिनी, कृष्णहरि पुष्कर समेत रहेको देखिन्छ। 2077 असोजमा कर छुट दिँदा पर्यटन मन्त्री योगेश भट्टराई रहेका थिए। एमालेकै नेताले नेतृत्व गरेको बेलामा सचिव केदार बहादुर अधिकारीले कर छुटको सिफारिस निर्णय गराएर अर्थ मन्त्रालय पठाएको देखिन्छ। यति धेरैको सहभागितामा अनियमितता भए पनि उपसमितिले नजरअन्दाज गरेको देखिएको छ। यद्यपि घुमाउरो भाषामा संलग्न बहालवाला पदाधिकारीहरूलाई तत्काल निलम्बन गरी अनियमितता र भ्रष्टाचारमा संलग्न बहालवाला वा पूर्व पदाधिकारी सबैमाथि शीघ्र छानबिन अनुसन्धान गरी कानुन बमोजिम हदैसम्मको कारवाही गर्न गराउन अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई निर्देशन गर्न समिति समक्ष उपसमितिले भनेको छ। नामै किटान नगर्नुले यो सिफारिस कागजमै सीमित हुने देखिन्छ। नेकपा माओवादी केन्द्रका सांसद सुदत्त किराँतीले 10 अर्बभन्दा बढी घोटाला पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा भएको उपसमिति प्रतिवेदनबाट देखिएकाले अब प्रतिवेदनलाई टेकेर थप अनुसन्धान हुनुपर्ने बताउँछन्। कुनै हालतमा ठूला माछालाई छाड्न नहुने उनको तर्क रहेको छ। ठूला माछाहरू समुद्रमा पौडी खेल्ने र सानाहरूलाई तेलमा फ्राई हुनुपर्ने अवस्था रहेको बताउँदै ठूला माछालाई छाड्न नहुने बताएका छन्। पैसा खुवाउने गधा हुनुपर्ने र पैसा खानेहरू महापुरुष हुनुपर्ने अवस्थाको अब अन्त्य हुन जरुरी रहेको उनको भनाइरहेको छ। 10 अर्बभन्दा बढी घोटाला पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा भएको उपसमितिको प्रतिवेदनबाटै आयो। प्रतिवेदनका आधारमा अब अख्तियारले छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउनुपर्छ, सांसद किराँतीले भनेका छन्। 40औं पर्यटन मन्त्रीका रूपमा म थिएँ, कुनै हिसाबले त्यो अनियमिततामा जोडिएको छैन। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले उपसमितिबाट प्राप्त प्रतिवेदनलाई मूल समितिमा लगेर निष्कर्ष निकालिने बताए।
बताएका छन्। उपसमितिको प्रतिवेदनलाई मूल समितिमा छिट्टै छलफलको योजना बनाइनेछ र मूल समितिले एउटा निष्कर्ष निकाल्नेछ, सोही निष्कर्ष नै अन्तिम हुनेछ उनको भनाइरहेको छ। सर्वोच्च अदालतले अदालतमा विचाराधीन मुद्दामा प्रतिकूल असर नपर्ने गरी कुनै अभिव्यक्ति नदिन नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापालाई आदेश दिएको छ। थापा विरुद्ध पेश भएको अदालतको अवहेलना सम्बन्धी निवेदनमाथि प्रारम्भिक सुनवाईपछि सर्वोच्च अदालतले न्याय सम्पादनको न्यायिक प्रक्रियाको संवेदनशीलता समेत विचार गर्न भन्दै विचाराधीन मुद्दामा अभिव्यक्ति नदिनु भनेको हो। सर्वोच्चको आदेशमा भनिएको छ, अदालतमा विचाराधीन मुद्दामा निष्पक्ष न्याय सम्पादनको न्यायिक प्रक्रियाको संवेदनशीलता समेतलाई विचार गरी अदालत सक्षम विचाराधीन मुद्दामा प्रतिकूल असर पर्ने गरी कुनै अभिव्यक्ति दिने कार्य नगर्नु नगराउनु, वैयक्तिक स्वतन्त्रता निरपेक्ष नहुने भन्दै सर्वोच्चले विचाराधीन मुद्दामा संघीय संसदको सदनमा समेत छलफल नगरिने मान्यता भएको भन्दै ध्यानाकर्षण गराएको छ। न्याय निरूपणमा प्रतिकूल असर पर्ने गरी संसदमा समेत अभिव्यक्ति दिन नमिल्ने संवैधानिक व्यवस्था रहेको भन्दै सर्वोच्चले अन्यत्र दिने अभिव्यक्तिमा अझ संवेदनशील हुनुपर्ने आशयमा आदेश जारी गरेको हो। केही दिन अघि कंग्रेस महामन्त्री थापाले 52 संवैधानिक पदाधिकारी विरुद्धको मुद्दामा सर्वोच्च अदालतले डिर गरेको भनेर अभिव्यक्ति दिनुभएको थियो। त्यही अभिव्यक्ति विरुद्ध अधिवक्ता अनन्तराज लुइटेल लगायतले अवहेलनाको कारबाही माग राखी सर्वोच्चमा निवेदन दर्ता गराएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शहीदका सपना र शहीद परिवारका पीडा नभुलेको बताउनु भएको छ। जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत कैलालीको धनगढी उपमहानगरपालिका 18 स्थित फुलबारी डिपो बजारमा शहीद परिवारसँगको भेटघाटमा उहाँले यस्तो बताउनु भएको हो। राजनीतिक परिवर्तनमा जनयुद्धका शहीदहरूको सबैभन्दा ठूलो बलिदानी रहेको बताउनुभएका प्रचण्डले उनीहरूले देखेका सपना पूरा गर्ने प्रयास गरिरहेको स्पष्ट पार्नु भएको छ। जनयुद्धमा समर्पित परिवारको योगदानको मलाई सधैँ स्मरण हुने गर्छ। तपाईँहरूका पीडा बिर्सेका छैनौँ, बीचमा हामी केही बिग्रिएकै हौँ कि भन्ने आत्मसमीक्षा पनि त्यसको प्रमाण हो, उहाँले भन्नुभएको छ। त्यसक्रममा शहीद परिवारको तर्फबाट प्रचण्डलाई ज्ञापन पत्र पनि बुझाइएको थियो। त्यसलाई आफूले गम्भीरतापूर्वक लिएको उहाँले बताउनु भएको छ। समस्या जहाँ समाधान गर्न सकिन्छ त्यहीँ गर्नेछौँ, नसके केन्द्रमा पुर्याएर अगाडि बढ्नेछौँ। केन्द्रीय समितिको पछिल्लो पूर्ण बैठकको निर्णय अनुसार देशभर शहीद तथा बेपत्ता परिवारसँग पार्टीले संवाद गरिरहेको भन्दै उहाँले आफू प्रधानमन्त्री भएका बेला शहीद र शहीदका परिवारको पक्षमा काम गरेको चर्चा पनि गर्नुभएको छ। प्रचण्डले सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक अन्तिम चरणमा पुगेको, सिफारिस समिति बनेको र त्यसका आधारमा आयोग बन्ने प्रक्रियाले गति लिएको पनि जानकारी दिनुभयो। 2079को निर्वाचनबाट उदाएका जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीबीच आज पार्टी एकता हुँदैछ। नेपाल प्रज्ञा प्रतिष्ठानको हलमा बिहान 11 बजे एकता घोषणा गर्न लागि हो। पार्टीको नाम नागरिक जनमत रहनेछ। पार्टीको संरक्षणमा रेशमलाल चौधरी पार्टी अध्यक्ष सीके राउत र रञ्जिता चौधरी सह अध्यक्ष रहनेछन्। नाउपाका नेता रामलाल डगौराका अनुसार 700 सदस्यीय केन्द्रीय समिति बन्नेछ। दुवै पार्टीबाट समान 350 जना केन्द्रीय सदस्य छानिनेछन्। पदाधिकारी भने टुङ्गो लाग्न बाँकी छ। पार्टीका पदाधिकारी 50 सदस्य रहनेछन्। दुवै पार्टीबाट 25-25 जना पदाधिकारी रहनेछन्। 2079को निर्वाचनबाट सदनमा अस्तित्व बनाएका यी दुई दल मिल्दा संसदमा 10 सदस्यीय संख्या हुनेछ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले कुनै डाँडामा बसेर लाखौं कमाउने सपना सम्भव भएको बताउनु भएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित विपन्न वर्ग उत्थान र विकास सम्बन्धी कंग्रेसको नीतिगत सुझाव प्रतिवेदन बुझ्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफूले किर्तिपुरको डाँडामा बसेर महिनामा 2-3 लाख कमाउन सकिने कुरा गर्दा त्यसलाई रमाइलो बनाएको बताउनुभयो। उहाँले कुनै डाँडामा बसेर लाखौं कमाउने विषय कल्पना र सपना रहेको बताउँदै त्यो सम्भव हुने आधार भएको जिकिर गर्नुभएको छ। महामन्त्री थापाले हरेक व्यक्तिलाई सिप र क्षमता दिएको खण्डमा उक्त सिप र क्षमताले लाखौं कमाउने सपना पूरा हुने बताउनु भएको छ। उहाँले विश्व अहिले ज्ञान अर्थतन्त्रमा रहेको उल्लेख गर्दै चीनमा जन्मिएका एक व्यक्तिले डीपसिक बनाएर सिलिकन भ्यालीले अनुमोदन नगर्दा पनि एआईमा च्याट जीपीटीसँग प्रतिस्पर्धा गर्ने ठाउँसम्म पुगेको स्मरण गर्नुभएको छ। उहाँले ज्ञान अर्थतन्त्रमा हरेक सम्भावनाको नेटवर्क खुलेको समेत जिकिर गर्नुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रतिपक्षी दलहरूले शिक्षक आन्दोलनलाई राजनीतिक प्रभावित पार्न खोजेको भन्दै आपत्ति जनाउनु भएको छ। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रमुख प्रतिपक्षी दलले शिक्षकहरूसँग जारी वार्ता प्रक्रियालाई प्रभावित पार्ने उद्देश्यले संसदभित्र राजनीति गर्न खोजेको उहाँको आरोप छ। उहाँले प्रतिपक्षी दलहरूले आन्दोलनलाई पवित्र पेसागत हितभन्दा बाहिर लगेर राजनीतिक स्वार्थपूर्तिको औजार बनाउने प्रयास गरिरहेको पनि आरोप लगाउनुभयो। सरकार शिक्षकहरूको जायज माग सम्बोधन गर्न तयार रहेको र शिक्षण गतिविधिहरू नियमित बनाउन सकारात्मक प्रयास भइरहेको उहाँले दावी गर्नुभएको छ। सरकार शिक्षकका जायज मागहरू पूरा गर्न गम्भीर रहेको उल्लेख गर्दै उहाँले वार्ता प्रक्रियामा व्यवधान नपुर्याउन समेत विपक्षी दलहरूलाई आग्रह गर्नुभएको छ। शिक्षकका माग सम्बोधनका लागि विपक्षी दलहरूले संसदमा दर्ता गराएको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव कार्यसूचीमा नराखिएको भन्दै प्रतिपक्षी दलहरूले चर्को आपत्ति जनाएका छन्।
नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सरकार र शिक्षकहरूका जायज मागहरूलाई सम्बोधन गर्न अनुदार बनेको आरोप लगाउनु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकपछि संसद भवन परिसरमा पत्रकारसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संसदमा प्रतिपक्षी दलहरूको तर्फबाट जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गरिए पनि सरकारले त्यसमा गम्भीरता नदेखाएको बताउनुभयो। उहाँले 28 दिनदेखि जारी रहेको शिक्षकहरूको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै शिक्षकका मागलाई सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराइएको भए पनि सरकारले बेवास्ता गरेको आरोप लगाउनु भएको छ। उहाँले शिक्षकहरू आन्दोलनले विद्यालयमा नयाँ भर्ना, एसईई परीक्षाको उत्तर पुस्तिका जाँच तथा कक्षा 12 को परीक्षा अन्यल हुँदा पनि सरकार अनुदार बनेको आरोप लगाउनुभयो। उहाँले शिक्षकका माग सम्बोधनका लागि पहल थाल्ने, शिक्षा मन्त्रीलाई हटाउने, नयाँ मन्त्री अनुदार सोच राख्ने र प्रधानमन्त्रीले लर्काउने जस्ता गतिविधि भएको भन्दै आपत्ति जनाउनु भएको छ। उपमहासचिव पुनले शिक्षकहरूका जायज मागहरूलाई सम्बोधन गराउन जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरिए पनि संसदमा छलफल गर्न सरकार तयार नभएको भन्दै लोकतन्त्रमा गैरजिम्मेवार प्रवृत्ति भएको आरोप लगाउनु भएको छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सरकार, संसद र जनताप्रति जवाफदेही नभएको आरोप लगाउनु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकपछि संसद भवन परिसरमा पत्रकारसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। पाण्डेले शिक्षकहरू सडकमा आन्दोलनरत हुँदा अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल गर्न सोमबारदेखि अनुरोध गर्दा पनि सरकारले नसुनेको आरोप लगाउनु भएको छ। उहाँले सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल गर्न प्रतिपक्षीहरूले उठेर माग राखे पनि सरकारले बेवास्ता गरेको बताउनुभयो। उहाँले शिक्षक, विद्यार्थी, अभिभावक, परीक्षा र विद्यार्थी भर्ना लगायतका महत्त्वपूर्ण कुराहरूमाथि संसदमा बसेर छलफलमा निकास निकालौँ भन्दा सरकारले वास्ता नगरेको जिकिर गर्नुभएको छ। उहाँले दिनदिनै संसदको कार्यसूचीबाट उक्त प्रस्ताव हटाएको भन्दै यसरी संसद प्रभावकारी नहुने धारणा समेत व्यक्त गर्नुभएको छ। उहाँले सरकारको गैरजिम्मेवारप्रति आफ्नो ठाउँबाट आवाज उठाउन अभिभावक, शिक्षक, विद्यार्थी र आम समुदायलाई आग्रह गर्नुभएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका विभागहरूले सक्रियताका साथ काम गरेको भन्दै प्रशंसा गर्नुभएको छ। मंगलबार सानेपा स्थित कंग्रेस पार्टी कार्यालयमा पार्टीको विपन्न उत्थान समन्वय विभागले तयार पारेको विपन्न वर्गको पहिचान, उत्थान र विकास गर्न गराउन नीतिगत तथा कार्यक्रम सहितको प्रतिवेदन बुझ्दै विभागहरूको प्रशंसा गर्नुभएको हो। सभापति देउवाले विभागहरूको सक्रियताले पार्टीलाई गतिशील र ऊर्जा थपेको बताउनुभयो। उहाँले लामो अध्ययन, छलफल, भेटघाट र विज्ञहरूसँग भएको अन्तर्क्रियात्मक लगायतका कार्यक्रमहरूबाट प्राप्त हुने विषयवस्तुहरू पार्टीका लागि भावी रणनीतिको तर्जुमाका लागि महत्त्वपूर्ण हुने विश्वास पनि व्यक्त गर्नुभएको छ। उहाँले कंग्रेसको विपन्न उत्थान समन्वय विभागले आफ्नो क्षेत्राधिकारभित्र रहेर सबै विषयवस्तुहरूलाई समेटेर प्रतिवेदन पेश गरेकोमा विभागका प्रमुखसहित सदस्यहरूलाई धन्यवाद ज्ञापन गर्नुभएको छ। चिकित्सा क्षेत्र सुधारका लागि पटक पटक अनसन बस्नुभएका अभियन्ता प्राध्यापक डाक्टर गोविन्द केसीले एमबीबीएस र बीडीएसको सिट संख्या बढाउने प्रक्रिया अगाडि बढाएकोमा असन्तुष्टि जनाउनु भएको छ। आफूले उठाउँदै आएका माग तत्काल पूरा गर्न सरकार तयार नभए सत्याग्रहमा बस्ने उहाँले चेतावनी समेत दिनुभएको छ। मंगलबार एक प्रेस विज्ञप्ति जारी गर्दै डाक्टर केसीले सरकारले एमबीबीएसको सिट संख्या 100बाट बढाउने प्रक्रिया अगाडि बढाउनु गलत भएको बताउनु भएको छ। विज्ञप्तिमा भनिएको छ, एमबीबीएस सिट हालको संख्याभन्दा बढाउन मिल्दैन। निजी मेडिकल कलेजबाट श्रम शोषणमा परेका डाक्टरहरूको माग सम्बोधन साथै विगतमा भएका सम्झौता तुरुन्तै कार्यान्वयन होस्। हाल एमबीबीएस पढाउन मेडिकल कलेजले 100 सिट पाउँदै आएका छन्। आयोगको 18औं बैठकमा शुल्क र सिट परिमार्जनका लागि शिक्षा सचिव डाक्टर दीपक काफ्लेको संयोजकत्वमा 11 सदस्यीय कार्यदल गठन भएको थियो। सिटका विषयमा भने शिक्षा सचिव डाक्टर काफ्लेको संयोजकको कार्यदलले हाल कायम रहेको 100 सिट सिलिङ हटाउँदै थप गर्न सकिने सुझाव दिएको छ। कार्यदलले दिएको सुझावका आधारमा अब एमबीबीएस र बीडीएसको सिट संख्या बढ्ने बाटो पनि खुला भएको छ। बुटबलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका जाहेरीकर्ता मध्ये एक नारायण पहराईले रवि लामिछाने विरुद्ध आफूले जाहेरी नै नदिएको बताउनु भएको छ। जिल्ला अदालत रूपन्देहीमा चलिरहेको सहकारी ठगी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दाका कारण रासपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने पूर्वपक्षका लागि थुनामा गएपछि जाहेरीकर्ता पहराईको यो भनाई सार्वजनिक भएको हो। पहराईले फेसबुकमा लेखेको यही टिप्पणीलाई अहिले रविका समर्थक एवं रासपाका नेता कार्यकर्ताहरूले सेयर गरिरहेका छन्। प्रहरीले अभियोग पत्र र अन्य कागजातहरूमा आफूलाई मुख्य जाहेरीकर्ता जस्तो प्रस्तुत गरेकोमा पनि उहाँले आपत्ति प्रकट गर्नुभएको छ। उहाँले आफ्नो उद्देश्य कसैलाई थुन्ने वा थुनाउने नभई उक्त सहकारीमा डुबेको बचत फिर्तासँग मात्र सरोकार रहेको पनि स्पष्ट पार्नु भएको छ। उहाँले लेख्नु भएको छ, मेरो उजुरी कोही व्यक्ति लक्षित थिएन, बचत फिर्ताका लागि मात्र थियो। रविका नाममा पनि आफूले किटानी जाहेरी नदिएको उहाँको भनाइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिन आगामी आर्थिक वर्षको बजेटमा कम्तीमा पनि 40 अर्ब रुपियाँ विनियोजन गर्न आवश्यक रहेको बताउनु भएको छ।
आगामी आर्थिक वर्षको बजेटबारे सोमबार प्रदेश सरकारहरूसँगको छलफलमा मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले गत आर्थिक वर्षमा 7.5 अर्ब रुपियाँ मात्र बजेट छुट्याए पनि त्यो पर्याप्त नभएको बताउनु भएको छ। उहाँका अनुसार यति बेला अस्पतालहरूले बीमा बोर्डबाट पाउनुपर्ने बक्यौता मात्रै 16 अर्ब रुपियाँ रहेको छ। उहाँले बक्यौता तिर्ने गरी बजेट विनियोजन नहुने हो भने बीमा कसरी चल्छ भन्दै प्रश्न गर्नुभयो। उहाँले चालु आर्थिक वर्षमा महिनाको औषध खर्च 2 अर्ब रुपियाँका दरले 12 महिनाको 24 अर्ब खर्च हुने अनुमान रहेको बताउनु भएको छ। गत वर्षको बाँकी 13 अर्ब रुपियाँ बक्यौता समेत समावेश गर्दा कुल 37 अर्ब पुग्ने उल्लेख गर्दै मन्त्री पौडेलले बीमा बोर्डको सञ्चालन खर्च पनि जोडेर कुल 40 अर्ब रुपियाँ आवश्यक पर्ने स्पष्ट पार्नु भएको छ। सरकारको लगानी र नागरिकको योगदानबाट बीमा बोर्ड चलाउनु पर्ने उहाँको दावी रहेको छ। उहाँले योगदान नागरिक कोषलाई दिने र उपचार सेवा बीमा बोर्डबाट लिने मोडल उचित नहुने स्पष्ट पार्नुभयो। साथै मन्त्री पौडेलले आगामी आर्थिक वर्षदेखि सातै प्रदेशमा क्यान्सर, मुटु तथा जलन उपचार सेवा विस्तार गर्ने गरी सरकार अगाडि बढिरहेको बताउनु भएको छ। उहाँले स्वास्थ्य क्षेत्रमा केन्द्र, प्रदेश र स्थानीय तह तीनवटै तहको सरकारले संयुक्त रूपमा लगानी गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। क्यान्सर उपचार सेवा हाल सबै प्रदेशमा पुग्न नसकेको उल्लेख गर्दै उहाँले आगामी वर्षभित्र सातै प्रदेशमा विस्तार गर्ने सरकारको लक्ष्य रहेको बताउनु भएको छ। उहाँले मुटु र जलन उपचार सेवाको पूर्वाधार निर्माणका लागि पनि काम अगाडि बढाइरहेको बताउनुभयो। हालसम्म 60वटा आधारभूत अस्पताल भवन निर्माण भइरहेको उल्लेख गर्दै मन्त्री पौडेलले जनशक्ति र आवश्यक उपकरणको अभावका कारण सेवा सञ्चालनमा चुनौती रहेको बताउनु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले अहिले आशाभन्दा बढी निराशाको सम्प्रेषण भइरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले निराशाको खेतीले राष्ट्र र समाजलाई कमजोर बनाउने बताउनु भएको छ। उहाँले यस प्रकारका प्रचारबाजीले सबैलाई खलपात्रको रूपमा चित्रण गरिरहेका युवाहरूको जमातमा नकारात्मक प्रभाव परेर मुलुक बन्दैन भनेर विदेश पलायन हुने अवस्था बढ्ने र झन मुलुक निर्माणमा समस्या थपिने बताउनु भएको छ। मन्त्री पाण्डेले सबै राजनीतिक र सामाजिक क्षेत्रमा स्वच्छ मानिसहरूको खोजी भइरहेको र अब गुणस्तरीय काम गर्नुपर्ने अवस्था रहेको स्पष्ट पार्नुभयो। उहाँले मुलुक सङ्घीयतामा गए पनि बजेट बनाउने समयमा भने वडादेखि पालिकासम्मका योजना मन्त्रालयमै आउने भएकाले जटिलता कायमै रहेको बताउनु भएको छ। आवासीय चिकित्सकहरूले मंगलबार 27औं दिन पनि प्रदर्शन जारी राखेका छन्। गत चैत्र 21 गतेदेखि सडक आन्दोलनमा उत्रिएका आवासीय चिकित्सकहरूले माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गर्दै आइरहेका छन्। उनीहरूले 8औं तह बराबरको निर्वाह भत्ता दिने सुनिश्चितता नभएसम्म आन्दोलन फिर्ता नलिने अडानमा छन्। सरकारी सरह निर्वाह भत्ता दिन नसक्ने अडान लिएका निजी मेडिकल कलेज सञ्चालकहरूले सरकारले स्नातक तहमा सिट र शुल्क बढाउन सकिने जनाएपछि निर्वाह भत्ता बढाउन तयार भएका हुन्। चिकित्सा शिक्षा आयोगको चैत्र 15 गते बसेको 19औं बैठकले एमबीबीएसको सिट संख्या र शुल्क बढाउन सकिने निर्णय गरेको छ। निजी मेडिकल कलेजका आवासीय चिकित्सकहरूको अत्याधिक श्रम शोषण हुने गरेकाले एक आवासीय चिकित्सकहरूलाई हप्तामा 72 घण्टाभन्दा बढी काममा लगाउन नहुने, वर्षको 28 दिन अनिवार्य बिदा दिनुपर्ने, क्रिया बिदा र सुत्केरी बिदा आवश्यकताका आधारमा थप्नुपर्ने उनीहरूले माग राखेका छन्। प्रतिनिधि सभा सांसद अमरेश कुमार सिंहले कंग्रेस एमाले सबै निर्माण व्यवसायीलाई पार्टीमा भित्र्याएर देशको सार्वजनिक बजेट सत्यानाश गर्छु भनेर कसम खाएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै गणतन्त्रकै एउटै then लोकतन्त्र भएको उहाँले टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, पार्टी र सरकारको आवरणमा देशलाई अस्तव्यस्त नबनाऊ। काठमाडौँ आएको पर्यटक लुम्बिनी जान खोज्यो भने कसरी जाने? सडक नबनेर भद्रगोल छ, दुर्घटनाको जोखिम छ। जुनसुकै सडक होस्, सडक बने पनि गुणस्तरीय छैन। उहाँले काम नगर्ने निर्माण व्यवसायीहरूलाई सरकारले पटक पटक म्याद थप गरेको प्रति आपत्ति जनाउनु भएको छ। यार्सा गुम्बाको व्यापार व्यवसाय गर्ने भन्दै प्रलोभनमा पारेर ठगी गरेको आरोपमा एक युवा पक्राउ परेका छन्। पक्राउ पर्नेमा जाजरकोटको नलगाड नगरपालिका 7 दल्ली घर भएका 41 वर्षीय दिपेन्द्र सिंह छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले ठमेलको एक दोहोरी साँझबाट पक्राउ गरेको हो। उनले सामाजिक सञ्जाल मार्फत विभिन्न व्यक्तिसँग सम्पर्क गर्ने र आफू अमेरिकाबाट फर्केको पूर्व प्रहरी बताउने गर्दै आएका थिए। नेपालमा अहिले यार्सा गुम्बाको व्यापार गर्ने गरेको, त्यसमा लगानी गरे फाइदा हुन्छ भन्दै उनले रकम लिएर ठगी गरेको आरोपमा अनुसन्धान कार्यालयका एसपी अङ्गुर जीसीले जानकारी दिनुभएको छ। उनले 36,02,116 रुपियाँ ठगी गरेको प्रहरीको भनाइरहेको छ। उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय सुर्खेतमा 30 लाख बराबरको बैंकिङ कसुरको मुद्दा रहेको छ। प्रहरीमा भर्ती गराइदिने भन्दै 10 लाख ठगी गरेको आरोपमा बाँके प्रहरीमा पनि अर्को मुद्दा दायर भएको छ। सेनामा भर्ती गराउने भन्दै 4 लाख ठगी गरेको अर्को मुद्दा इलाका प्रहरी कार्यालय कोहलपुरमा रहेको एसपीजीसीले बताउनु भएको छ। पक्राउ परेका उनलाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाइएको छ।
एकीकृत समाजवादीका सांसद तथा पूर्व मन्त्री प्रेम आलेले संसदमा अश्लील नबोलेको बताउनु भएको छ। उहाँले सोमबारको प्रतिनिधि सभा बैठकमा अश्लील नबोलेको स्पष्ट पार्नु भएको हो। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसद आलेले अश्लील बोलेको भनेर प्रकाशित समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। हिजो संसदमा बोल्दा पार्टीको दबाव झेल्न नसक्दा त्यो मान्छेलाई डिजी बनाउनु पर्यो भनेर बोलेको थिएँ, उहाँले भन्नुभयो। जनप्रतिनिधिले बोलेको विषयमा ध्यान दिएर मात्रै समाचार सम्प्रेषण गर्न सांसद आलेले आग्रह गर्नुभएको छ। उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको भ्रष्टाचार विरुद्ध बोल्दा आफूमाथि प्रहार भइरहेको पनि दावी गर्नुभयो। प्रधानाध्यापकको खेतमा काम गर्न नमान्दा एक कार्यालय सहयोगीले 1.5 वर्ष यता हाजिर गर्न पाएका छैनन्, तलब भत्ता पनि रोकिएको छ। सप्तरीको बलान बिहुल गाउँपालिका 4 स्थित जनता आधारभूत विद्यालय बेलहीमा कार्यरत कार्यालय सहयोगी राधेश्याम पासवानलाई प्रधान अध्यापकले कारवाही गरेका हुन्। पासवानले कार्यालय सहयोगीका रूपमा 23 वर्ष अघि अस्थायी नियुक्ति पाएका थिए। पछिल्लो पटक सरुवा भएर आएका प्रधान अध्यापक बालेश्वर यादवको खेतमा काम गर्न नगएपछि हाजिर गर्ने रोक लगाइदिएको पासवानको भनाइरहेको छ। प्रधानाध्यापकका पत्नीसँग गएर खेतमा 50 किलो मल छर्न प्रधानाध्यापकले भन्नुभयो, तर मैले मानिन, पासवानले भने। त्यसको दोस्रो दिनबाट हाजिर गर्नै दिनु भएन। पछि हाजिर गराइदिन गाउँपालिका पुगेर हारगुहार मागे, तर त्यहाँ काज सरुवा भएको पत्र थमाइदिए। 2080 मङ्सिर 26 गतेको पत्र अनुसार पासवानलाई सोही वडा स्थित सलहेस दलित राष्ट्रिय आधारभूत विद्यालय बेलहीमा काज सरुवा गरिएको छ र त्यहाँ पहिलादेखि नै कार्यालय सहयोगी रहेकाले उनलाई हाजिर गर्न दिएको छैन। 1.5 वर्ष यता गाउँपालिकामा धाइरहेको छु, कतै हाजिर हुन नदिँदा अलपत्र परेको छु, उनले भनेका छन्। 2059 वैशाख 5 गते अस्थायी नियुक्ति पाएका पासवानले 1.5 वर्षदेखि तलब भत्ता पनि पाएका छैनन्। पछिल्लो पटक 2080 भदौमा 20,536 रुपियाँ तलब पाएको उनले बताउँछन्। सुरुको 3 वर्षसम्म विद्यालयमा काम गर्दा तलब पाइएन। पछि लामो समयसम्म 100 रुपियाँ मात्रै तलब पाउँदा पनि काम गरिरहेँ, तर अहिले जागिर नै अलपत्र पर्दा दुःख लाग्छ, उनले भने। हाजिर अलपत्र हुँदा परिवार चलाउन समस्या भइरहेको छ। दलित गरिबको पीडामा कसैले ध्यान दिएनन्। प्रधान अध्यापक यादव पदीय दायित्व पूरा नगर्दा पासवानलाई कारवाही गरेको जिकिर गर्छन्। तर गाउँपालिकाका शिक्षा शाखा प्रमुख दिनेश मण्डलले भने प्रधान अध्यापक यादवकै बदमासी देखिएको बताउँछन्। पासवानलाई हाजिरै गर्न नदिएपछि काललाई विवाद समाधान गर्न त्यो बेला काज सरुवा गरिएको थियो। उनले भने, जबकि एकजना मात्र कार्यालय सहयोगी थिए, मैले रोक्न धेरै प्रयास गरेँ तर सकिनँ। शिक्षा विकास तथा समन्वय इकाइ सप्तरीका सूचना अधिकारी कमलनाथ यादवले स्थानीय तहले बनाएको कार्यविधि वा मापदण्ड अनुसार काज सरुवा गरेको हुन सक्ने बताउँछन्। तर गाउँपालिकाले विद्यालयका शिक्षक तथा कर्मचारीको काज सरुवा सम्बन्धी मापदण्ड भने बनाएको छैन। राजावादीको चैत्र 15 को प्रदर्शनमा गोली लागेर घाइते भएका 3 जना अझै अस्पतालमा उपचार गराइरहेका छन्। एक महिना पुग्दा समेत पाखुरामा गोली लागेका काभ्रेका रामहरि श्रेष्ठ बीएनबी अस्पतालमा, तिघ्रामा गोली लागेकी उदयपुरकी रेबिका खत्री सिभिल अस्पतालमा, पेटमा गोली लागेका भोजपुरका दिल्ली प्रसाद लुइटेलको ट्रामा अस्पतालमा उपचार चलिरहेको छ। श्रेष्ठको पाखुरामा स्टिल राख्ने काम सकिए पनि पाखुराको नसाको अपरेसन गर्न अझै बाँकी छ। खत्रीको उपचार सकिने अझै 2 महिना लाग्ने परिवारका सदस्यहरू बताउँछन्। घाउ ठुलो भएकाले सामान्य सर्जरीहरू भइरहेको परिवारले बताएको छ। लुइटेलको पेटको अपरेसन अझै बाँकी छ। दुईवटा आन्द्रा पेट बाहिर नै राखेर उपचार भइरहेको छ। लुइटेलले भने अझै अपरेसन बाँकी नै छ। अस्पतालबाट कहिले डिस्चार्ज हुने हो टुङ्गो छैन। अस्पतालमा उपचाररत र उपचारपछि डिस्चार्ज भएकाहरूलाई आर्थिक समस्याले सताउन थालेको छ। उपचार खर्च सरकारले निशुल्क गर्ने भने पनि बाहिर किन्नुपर्ने औषधिसँगै बिरामी र कुरुवाको बसाई निकै कष्टकर बनेको छ। काम गरेर गुजारा चलाउने उनीहरू आराम गर्नुपर्ने भएकाले घर खर्च नै चलाउन मुस्किल भएको छ। हातमा गोलीको छर्रा लागेका दोलखाका रामचन्द्र बुढाथोकी आफू घाइते भएपछि परिवारको गुजारा चलाउनै मुस्किल भएको बताउँछन्। गाडी चलाएर परिवारको खर्च धानेको थिएँ, बुढाथोकीले भने। बिहान बेलुका खाना पनि मुस्किल भएको छ। सरसापटी र उधारोमा किनेका छौँ, कसरी तिर्ने टुङ्गो छैन। उक्त घटनामा एभिन्युज टेलिभिजनका पत्रकार सुरेश रजक र किर्तिपुर 4 का 29 वर्षीय सबिन महर्जनको मृत्यु भएको थियो भने 20 जना प्रहरीको गोली लागेर घाइते भएका थिए। आन्दोलन गरिरहेका आवश्यक चिकित्सकहरूसँग शिक्षा मन्त्री रघुजी पन्तले गरेको छलफल निष्कर्षविहीन बनेको छ। छलफलबाट निस्केर डाक्टरहरूले सरकार मेडिकल माफिया र बिचौलियाको प्रभावमा परेको आरोप लगाएका छन्। मंगलबार शिक्षा मन्त्रालयमा चिकित्सक संघका प्रतिनिधिहरू शिक्षा मन्त्रीसँग अनौपचारिक वार्तामा बसेका थिए। 2 दिनअघि चिकित्सा शिक्षा सेवा आयोगको बैठकले निजी मेडिकल कलेजमा अध्ययनरत आवासीय चिकित्सकहरूलाई सरकारी सरह निर्वाह भत्ता उपलब्ध गराउने निर्णय गरेको थियो। सम्बन्धित पक्षसँग भएका छलफल र प्राप्त प्रतिवेदनका आधारमा आवासीय चिकित्सकहरूको समान सुविधा मासिक 48,700 कायम गर्ने निर्णय भएको थियो। चिकित्सक संघको टोलीले सो निर्णय सकारात्मक भए पनि आठौं तह भनेर स्पष्ट उल्लेख नगरिएकोमा असन्तुष्टि जनाएको थियो। वार्ताबाट निस्केर एक चिकित्सकले भने, सरकारले मेडिकल माफिया र बिचौलियाको प्रभावमा परेर आठौं तह नलेखेको बुझियो, हाम्रो आन्दोलन जारी रहन्छ। यसअघि संघले विज्ञप्ति जारी गर्दै नेपालका आवासीय चिकित्सकहरूको निर्वाह भत्तालाई सरकारी आवासीय चिकित्सक आठौं तह सरह गर्ने निर्णय एवं हप्तामा 80 घण्टा हुने तथा विदा लगायत अन्य विषयमा सरकार देखिएकोमा सरकारलाई धन्यवाद दिएको थियो।
नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले सम्पन्न परिवारका मान्छेलाई 4000 सामाजिक सुरक्षा भत्ता दिनुको अर्थ नभएको बताउनु भएको छ। विभिन्न वर्गको उत्थान र विकास सम्बन्धी कंग्रेसको नीतिगत सुझाव प्रतिवेदनमा सभापति देउवालाई बुझाउने कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सम्पन्न मान्छेहरूलाई 4000 भत्ता बाँडेर विपन्नलाई माथि उठाउन नसकिने बताउनु भएको छ। अहिले 20% विपन्न वर्ग छ, त्यसलाई शून्यतामा झार्नुपर्छ। अहिले अत्यन्तै धनी मानिसहरूलाई पनि उही, गरिबीलाई पनि उही सेवा दिइन्छ। अहिले सामाजिक सुरक्षा भत्ता वितरण गरिरहेका छौँ। धनी र गरिब सबैको बा आमाले उही पाइरहेको अवस्था छ। उहाँले भन्नुभयो, काठमाडौँमा 3 तले घरमा बस्छन्, 4000 सामाजिक सुरक्षा भत्ता लिन पुगिरहेका हुन्छन्। 70 वर्ष माथि उमेरका पनि गिट्टी कुटेर खानेहरूले पनि उही 4000 भत्ता बुझ्छन्। त्यो त भएन नि। हामीले यहाँनिर आँट गरेर हान्नुपर्ने भएको छ। सम्पन्न मान्छेलाई 4000 भत्ता बाँडेर विपन्नलाई माथि उठाउन सकिँदैन। बरु विपन्नलाई मात्रै 4000को साटो 8000 बनाउन त्यो ढङ्गले सरकार लाग्नुपर्छ। त्यो विभाग र पार्टीको पनि जिम्मेवारी हो। उहाँले कङ्ग्रेस अहिले सरकारमा हुँदा यस्तो कुरामा ध्यान दिनुपर्ने बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले महानगरभित्रका निजी विद्यालयहरूलाई जेठ पहिलो हप्ताभित्र छात्रवृत्ति वितरणको व्यवस्था मिलाउन निर्देशन दिएको छ। महानगरले एक सूचना जारी गरी महानगर अन्तर्गत सञ्चालित निजी विद्यालयहरूलाई जेहेन्दार, विपन्न, असहाय तथा गरिब, अपाङ्ग, महिला, दलित, जनजाति, द्वन्द्व पीडित र शहीदका परिवारका विद्यार्थीहरूलाई समावेशी आधारमा जेठको पहिलो साताभित्रै आवेदन लिएर छात्रवृत्ति वितरणको व्यवस्था मिलाउन निर्देशन दिएको हो। शैक्षिक सत्र 2082मा कक्षा 1 देखि 10 सम्म विद्यालयमा भर्ना भएका कुल विद्यार्थीको संख्या कम्तीमा 10% छात्रवृत्ति उपलब्ध गराउनु पर्ने हुन्छ। छात्रवृत्तिको सूचना विद्यालयको सूचना पार्टीमा सूचना टाँस गरी सम्बन्धित विद्यार्थी तथा उनका अभिभावकहरूबाट आवेदन लिई जेठ पहिलो हप्ताभित्र छात्रवृत्ति वितरणको व्यवस्था मिलाउन निर्देशन दिएको महानगरको शिक्षा शाखाले जनाएको छ। नेपाली कंग्रेसका शिक्षा विभाग प्रमुख नयनसिंह महरले सरकार र शिक्षक बीचको वार्ता सहमति उन्मुख रहेको बताउनु भएको छ। नेपाल शिक्षक संघका जिल्ला अध्यक्ष र सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघका प्रतिनिधिहरूसँग कुरा गर्दै उहाँले निरन्तरको वार्तापछि सहमति नजिक पुगेको दावी गर्नुभएको छ। आन्दोलनरत शिक्षक भोलिसम्म कार्यस्थल फर्कने गरी वार्ता अगाडि बढेको उहाँले बताउनु भएको छ। तत्काल माग पूरा गर्न सकिने मागलाई मन्त्री परिषदबाट निर्णय गरेर शिक्षा ऐन जारीको अवधि निश्चित गर्ने गरी सरकारले सहमति गर्ने उहाँले बताउनु भएको छ। उहाँले कक्षा 12 को परीक्षा तोकिएकै समयमा हुने पनि बताउनुभयो। शिक्षकहरूसँग सहमति गर्नको लागि कंग्रेसबाट महरासहित महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा निरन्तर खटिरहनु भएको छ। एमनेस्टी इन्टरनेसनलको वार्षिक प्रतिवेदन सन् 2024-25मा नेपालको मानवाधिकार अवस्था खस्किएको चित्र प्रस्तुत गरेको छ। विश्वव्यापी रूपमा अधिनायकवाद र प्रणालीगत असफलताहरू बढिरहेको पृष्ठभूमिमा नेपालले अभिव्यक्ति स्वतन्त्रता, महिला र सीमान्तकृत समुदायको न्याय, जबरजस्ती निष्कासन र द्वन्द्वकालीन मुद्दाहरू समाधानमा चुनौतीको सामना गरिरहेको छ। एमनेस्टी इन्टरनेसनलले नेपाल सरकारले अभिव्यक्ति र भेला हुने स्वतन्त्रतालाई कडाइका साथ सीमित गरेको उल्लेख गरेको छ। काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शनकारीहरूलाई पक्राउ गरी आलोचनालाई दबाएको छ। जनवरीमा 8 जना प्रदर्शनकारी पक्राउ परे भने अप्रिलमा शान्तिपूर्ण प्रदर्शनमा अश्रु ग्यास र लाठी प्रहार गरिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले मेमा भएको अपाङ्गता अधिकार सम्बन्धी प्रदर्शनमा 20 जनालाई कुटपिट र पक्राउ गरिएको जनाएको छ। नेपालमा पत्रकारहरूले ठूलो जोखिमको सामना गरेका छन्। फ्रिडम फोरमले 2024मा 39वटा पत्रकारमाथि कुटपिट, पक्राउ र कानुनी उत्पीडितका घटना अभिलेख गरेको छ। पत्रकार सम्मेलनमा एमनेस्टी इन्टरनेसनलका नेपाल प्रतिनिधि निराजन थपलियाले मे महिनामा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई भ्रष्टाचार सम्बन्धी समाचार प्रकाशन गरेको बदलामा पक्राउ गरिएको बताउनु भएको छ। साथै मेमा प्रस्तुत मिडिया काउन्सिल विधेयकले प्रेस स्वतन्त्रतालाई थप खुम्च्याउने खतरा बढेको समेत प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यस्तै 2024मा महिला र बालबालिका सम्बन्धी हिंसा व्यापक रूपमा बढेको छ। बाल विवाह र छाउपडी जस्ता हानिकारक प्रथाहरू कानुनी निषेधका बावजुद कायमै रहेको देखिएको छ। जुलाई 2023 देखि जुन 2024सम्म प्रहरीले 16,000 भन्दा बढी घरेलु हिंसाका घटनाहरू दर्ता गरेको छ। तर सामाजिक कलङ्कका कारण धेरै घटना बाहिर नआएको प्रतिवेदनमा उल्लेख गरिएको छ। खास गरी दलित, महिला र बालबालिकाहरू जाति र लैङ्गिक विभेदको दोहोरो मारमा परेका छन्। जनवरीमा 14 वर्षीय दलित किशोरीको उच्च जातका युवकसँग सम्बन्धका कारण हत्या भएको घटनाले दण्डहीनताको गम्भीरतालाई उजागर गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। सन् 2024मा अनौपचारिक बस्तीमा बस्ने परिवारहरू जबरजस्ती निष्कासनको जोखिममा परेका छन्। जुलाईमा धनगढी उपमहानगरपालिकाले 10 परिवारका अस्थायी टहरा भत्काए भने कैलालीमा 400 बढी प्रभावित परिवारहरू विस्थापित भएका थिए। अक्टोबरमा पुनर्स्थापित राष्ट्रिय भूमि आयोगले भूमिहीन र अनौपचारिक बस्तीका बासिन्दाहरूलाई आवास सुनिश्चित गर्न प्रभावकारी कदम नचालेको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यस्तै गरी द्वन्द्वकालीन मानवाधिकार उल्लङ्घन सम्बोधन गर्न अगस्तमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन पारित भए पनि अपराधको स्पष्ट परिभाषा र युद्ध अपराधका दोषीलाई उन्मुक्ति दिन सक्ने प्रावधानले यो ऐन अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप नभएको उल्लेख गरिएको छ। हजारौं युवा अवैध भर्ना शुल्क र श्रम सुरक्षा बिना खाडे मुलुक र मलेसियामा खतरनाक काममा जान बाध्य भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यस्तै देशभित्र हिरासतमा यातनाले 3 जनाको मृत्यु भएको र भक्तपुरको बाल सुधार गृहमा भिडभाडका कारण जुलाईमा दङ्गा भएको प्रतिवेदनले उल्लेख गरेको छ। त्यस्तै एमनेस्टी प्रतिवेदनको वार्षिक प्रतिवेदनले अधिनायकवाद, दण्डहीनता र प्रणालीगत असफलताले गहिरिएको विश्वव्यापी मानव अधिकार सङ्कटलाई उजागर गरेको छ। गाजापट्टीको जातीय नरसंहारदेखि अभिव्यक्ति स्वतन्त्रतामाथिको अङ्कुश र लैङ्गिक हिंसासम्मका व्यापक उल्लङ्घनहरू प्रतिवेदनमा समेटिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प नेतृत्वको सरकारले विश्वमा विद्यमान हानिकारक प्रवृत्तिहरूलाई थप तीव्र बनाइरहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। रुस युक्रेन युद्ध, सुडान, इथियोपिया, कंगो लगायतका देशमा द्वन्द्वको कारणले धेरै नागरिक प्रभावित भएको समेत प्रतिवेदनमा उल्लेख गरिएको छ। वैशाख 18 गतेदेखि 20 गतेसम्म सामुदायिक मानसिक स्वास्थ्य सम्बन्धी दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ। सम्मेलन नेपाल इन्स्टिच्युट अफ मेन्टल हेल्थको आयोजनामा चितवन मेडिकल कलेजमा हुन लागेको आयोजक समितिका संयोजक अमेरिका स्थित हार्वर्ड मेडिकल स्कुलका सहप्राध्यापक मनोचिकित्सक डाक्टर श्रीधर पौडेलले जानकारी दिनुभएको छ। पौडेलका अनुसार गाउँ र जिल्लामा बस्नेहरूलाई समेत मानसिक स्वास्थ्यका बारेमा जानकारी दिने सम्मेलनको मुख्य उद्देश्य छ। उहाँले सम्मेलनमा 100 भन्दा बढी प्रस्तुतिकरणहरू रहने बताउनु भएको छ। सम्मेलनले मानसिक स्वास्थ्य सम्बन्धी घोषणापत्र जारी गर्ने आयोजकले जानकारी दिएको छ। यसअघि पहिलो सम्मेलन जुम्लामा भएको थियो। गैर आवासीय सङ्घको एकता महाधिवेशनका लागि नेपाल आएका प्रतिनिधिहरूले महाधिवेशन सफल बनाउनु पर्नेमा जोड दिएका छन्। वर्तमान समयमा नेपालका राजनैतिक दलहरूले एनआरएनका विषयमा फरक फरक तरिकाबाट व्याख्या गरिदिएकाले पनि यो महाधिवेशन विशेष रहेको उनीहरूको धारणा छ। मंगलबार नेपाल आएका युरोपेली प्रतिनिधिहरूले नेपालको कानुनले दिएका सम्पूर्ण प्रक्रिया पूरा गरी महाधिवेशन सफल बनाउने बताएका छन्। बाध्यात्मक अवस्थामा महाधिवेशन गर्नुपर्ने भएकाले सञ्चारकर्मी, राजनैतिक दल, नागरिक समाज लगायत सम्बन्ध सबैलाई महाधिवेशन सफल बनाउन उनीहरूको आग्रह छ। साथै प्रतिनिधिहरूले संस्थापक सदस्य वा अन्य जो कोही भए पनि कुनै पनि बहानामा एनआरएन फुटाउने खेलमा नलाग्न सम्बन्ध सबैलाई अनुरोध पनि गरेका छन्। 30,000 रुपैयाँ घुस लिएको अभियोगमा नेपाल प्रहरीका एक प्रहरी नायब निरीक्षक विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रूपन्देहीको दोगौलिहा प्रहरी चौकीमा कार्यरत प्रहरी नायब निरीक्षक खिमबहादुर खड्का विरुद्ध विशेष मुद्दा दायर गरेको हो। आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलका अनुसार खड्काले भारतबाट भन्सार छली अवैध रूपमा घरायसी प्रयोजनका लागि सामान ल्याउन दिने भन्दै सेवाग्राहीबाट 30,000 रुपैयाँ घुस लिएको प्रमाणित भएपछि विशेष अदालतमा मुद्दा दायर गरेको हो। खड्कालाई घुस मागेको सूचना र उजुरी निवेदन परेपछि अख्तियारको बुटवल कार्यालयबाट खटिएको टोलीले सेवाग्राहीबाट लिएको 30,000 रुपियाँ रकमसहित नियन्त्रणमा लिएको थियो। नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहले सार्वजनिक खरिद नियमावलीको 14औं संशोधनले विकास निर्माणका 2000 आयोजनाहरूलाई निकासा दिने काम गरेको बताउनु भएको छ। उहाँले नियमावली संशोधनले भुक्तानी लिन नसकेका आयोजनाहरूलाई निकास दिने काम भएको बताउनु भएको हो। उहाँले संशोधित नियमावलीले निर्माण व्यवसायहरूको माग अनुसार सम्बोधन गरेको भए पनि केही बुँदा नसमेटिएको बताउनु भएको छ। उहाँले निर्माण व्यवसायसँग सम्बन्धित केही जटिल समस्याहरूलाई बजेटमा समावेश गरेर संशोधन गरे निर्माण व्यवसाय थप चलायमान हुने पनि बताउनुभयो। ऐनको दफा 59को 3 मा गरिएको व्यवस्था विश्वको कुनै पनि देशमा नभएको भन्दै उहाँले त्यसलाई बजेटमा समावेश गरेर समाधान खोजिनुपर्ने बताउनु भएको छ। व्यवसायलाई सुन सिफारिस गर्दा कुनै शुल्क नलिन नेपाल राष्ट्र बैंकले सुन चाँदी व्यवसायीका संघ र महासंघलाई सचेत गराएको छ। बैंकले एक सूचना जारी गर्दै सुन आयात तथा बिक्री वितरण सम्बन्धी कार्यविधिमा सुन लिन नपाइने व्यवस्था रहेको भन्दै यसलाई पालना गर्न भनेको हो। विभिन्न 5 संघ र महासंघले आफ्ना सदस्यीय व्यवसायहरूलाई सुन सिफारिस गर्दै आएका छन्। संघको सिफारिसकै आधारमा बैंकहरूले व्यवसायलाई सुन प्रदान गर्छन्। नेपाल सुन चाँदी व्यवसायी महासंघका अध्यक्ष अर्जुन रसाइलीले अहिले पनि महासंघले सुन सिफारिस गर्दा कुनै शुल्क नलिने गरेको बताउनुभयो। सुन सिफारिस गर्दा कुनै शुल्क लिँदैन, तर सदस्य व्यवसायीबाट महासंघले सहयोग स्वरूप बापत मासिक केही सुन लिने गरेका छौँ, उहाँले भन्नुभयो। उहाँका अनुसार महासंघसहित अन्य 5 संघ संस्थाको सिफारिसमा बैंकले सदस्यहरूलाई सुन दिने गरेका छन्। सदस्यहरू सिफारिस संघमा दोहोरिन नपाउने उहाँले स्पष्ट पार्नु भएको छ। दैनिक अधिकतम 20 किलोसम्म सुन आयात गरेर वाणिज्य बैंकहरूले व्यवसायीलाई बेच्दै आएका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले मंगलबार 4 उद्योगलाई 3,75,000 रुपियाँ जरिमाना तिराएको छ। विभागले मंगलबार नियमित अनुगमन अन्तर्गत 11 उद्योग तथा फर्म अनुगमन गरेको थियो। अनुगमनका क्रममा काठमाडौँ महानगरपालिका 32 को कजरिया रमेश टाइल्स लिमिटेडलाई आफ्ना उत्पादनमा रिलेबलिङ गरेको, गुणस्तर, परिणाम, मूल्य र नापतौलमा हेरफेर गरेको पाइएपछि 2,85,000 जरिमाना तिराएको हो। त्यस्तै ललितपुर महानगरपालिका 20 को श्री न्यू बिआर इन्टरप्राइजेसलाई खरिद बिल बीजक नराखेको पाइएपछि 20,000, काठमाडौँ महानगरपालिका 6 को सानवी एन्ड रेङ्को हार्डवेयरलाई मूल्य सूची र दर्ता प्रमाणपत्र नराखेको पाइएपछि 50,000 र गोकर्णेश्वर नगरपालिका 5 को एनए सप्लायर्सलाई आफ्ना उत्पादनमा रिलेबलिङ गरेको, गुणस्तर परिणाम मूल्य र नापतौलमा हेरफेर गरेको पाइएपछि 20,000 गरी 4 उद्योगीलाई 3,75,000 रुपियाँको जरिमना तिराइएको विभागले जानकारी दिएको छ। नेपाल राष्ट्र बैंकका कायम मुकायम गभर्नर डाक्टर निलम ढुङ्गानाले अर्थमन्त्री विष्णुप्रसाद पौडेलले दिएको निर्देशन व्यवस्था गर्नुभएको छ। ढुङ्गानाले अर्थमन्त्रीको निर्देशनका बावजुद गभर्नरका प्रत्याशीद्वय राष्ट्र बैंककै कार्यकारी निर्देशकहरू डाक्टर गुणाकर भट्ट र डाक्टर प्रकाश कुमार श्रेष्ठको राजीनामा स्वीकृत गर्नुभएको छैन। दुई मध्ये भट्टलाई भावी गभर्नर बनाउन दुई प्रमुख सत्ता साझेदार दलहरू नेपाली कंग्रेस र नेकपा एमालेबीच लगभग सहमति भइसकेको छ। यही बीचमा कार्यकारी निर्देशक रहेकै बेला भट्ट गभर्नर बन्न नसक्ने भन्दै सर्वोच्चमा रिट विचाराधीन छ। गत आइतबार अर्थमन्त्री पौडेलले कायम मुकायम गभर्नर ढुङ्गानालाई उनीहरूको राजीनामा स्वीकृत गर्न निर्देशन दिनुभएको थियो, तर ढुङ्गानाले भने राजीनामा स्वीकृत नगरी गभर्नर नियुक्तिको हलो अड्काएको बताइएको छ। यसैबीच सोमबार बेलुका बसेको मन्त्री परिषद बैठकले गभर्नर सिफारिस समितिलाई पूर्णता दिने आशा गरिएको थियो, तर समितिले पूर्णता पाएन। गत चैत्र 16 गते अर्थमन्त्री पौडेलले संयोजकत्वको समिति गठन भएको थियो। यही वैशाख 10 गते दुई सदस्य मध्येका विजयनाथ भट्टराईले असन्तुष्टि जनाउँदै समिति छाड्नु भएको थियो। अर्का सदस्य विश्व पौडेल रहे पनि मन्त्री परिषदले पुनः एक सदस्य नियुक्ति गरेर समितिलाई पूर्णता दिनुपर्ने अवस्था छ। सोही कारण सोमबार साँझ समितिले पूर्णता पाउने अपेक्षा गरिएको थियो। गभर्नर सिफारिस समितिलाई पूर्णता दिने विषयमा केही निर्णय भएन, एक मन्त्रीले नेपाल खबरलाई भनेका छन्। त्यस सम्बन्धी प्रस्ताव नै आएन। राष्ट्र बैंकमा राजीनामा अड्किएपछि सिफारिस समितिले पनि पूर्णता नपाएको देखिन्छ। गएको एक महिनादेखि गभर्नर नियुक्ति बिथोलिँदै आएको छ। निवर्तमान गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल गत चैत्र 25 गते नै सकिसकेको छ। विभागीय टिम नेपाल पुलिस क्लब तेस्रो संस्करणको मनमोहन मेमोरियल एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोशी प्रदेशसँग पहिलो खेलमै पराजित भएको छ। समूह बीको पहिलो खेलमा मंगलबार कोशीले पुलिसमाथि 37 रनको जित दर्ता गरेको हो। यो जितसँगै कोशीले एक दिवसीय क्रिकेटमा पहिलो पटक पुलिस क्लबलाई पराजित गरेर इतिहास रच्न सफल भएको छ। विराटनगरको बैजनाथपुर स्थित गिरिजाप्रसाद कोइराला क्रिकेट रङ्गशालामा टस हारेर पहिले ब्याटिङ गरेको कोशीले निर्धारित 50 ओभरको खेलमा 29.3 बल खेल्दै 93 रनको सामान्य योगफल बनाउन सबै विकेट गुमाएको थियो। कोशीका लागि रूपक बोहराले 21 बनाउँदा मिलन थापा र सुमन गहतराजले समान 15-15 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्क पनि छुन सकेनन्। पुलिसका सुनिल दौल्यानले 5 विकेट लिए। यस क्रममा उनले 8 ओभर बलिङ गर्दा केवल 25 रन मात्रै खर्चिएका थिए। त्यति हुँदा पनि पुलिसले आफ्नो हार भने टार्न सकेन। विपिन कार्की र चित्रा विष्टले समान 2-2 विकेट लिए। जवाफमा 94 रनको सामान्य लक्ष्य पछ्याएको पुलिसले 24.5 ओभरमा 56 रनको लज्जास्पद स्कोरमा समेटियो। पुलिसका कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कोशीको जितमा player of the match Prem कमातले 5 wicket हात पारे। प्रादेशिक टिममा पहिलो पटक डेब्यू गरेका कामतले 9 ओभर बलिङ गर्दै केवल 15 रन मात्रै खर्चिएर पुलिसको महत्त्वपूर्ण विकेट हात पारेका हुन्। अर्का बलर प्रकाश कार्कीले 3 विकेट लिए। खेलको player of the match Prem कमातले नगद 4000 रुपियाँ पाए। यो जितसँगै समूह बीमा रहेको कोशीले महत्त्वपूर्ण 2 अङ्क हासिल गरेको छ। समूह एबाट त्रिभुवन आर्मी क्लब यसअघि नै फाइनल प्रवेश गरिसकेको छ। क्यानाडाको आम चुनावमा मार्क कार्नीको लिबरल पार्टीले जित हासिल गरेको छ। यो जितपछि कार्नीले आफ्ना समर्थकहरूलाई सम्बोधन गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई निशाना बनाए। प्रधानमन्त्री कार्नीले भने, ट्रम्पले हामीलाई तोड्न खोजिरहेका छन् ताकि अमेरिकाले हामीमाथि प्रभुत्व जमाउन सकोस्, त्यो कहिल्यै हुने छैन। उनले थपे, अमेरिकासँगको हाम्रो पुरानो सम्बन्ध अब समाप्त भएको छ। हामीले अमेरिकी विश्वासघातको आघात पार गरिसकेका छौँ। हामीले एक अर्काको ख्याल राख्नुपर्छ। ट्रम्पले क्यानाडालाई व्यापार युद्धको धम्की निरन्तर दिइरहेका छन् र क्यानाडालाई अमेरिकाको 51औं राज्य बनाउने कुरा पनि गरेका छन्। उता न्यू डेमोक्रेटिक पार्टी एनडीपीले ठूलो हार बिहोरेको छ। पराजयपछि नेता जगमित सिंहले पार्टी नेता पदबाट राजीनामा दिने घोषणा गरेका छन्। आफ्ना समर्थकहरूलाई सम्बोधन गर्दै जगमित सिंहले भने, यो न्यू डेमोक्रेटहरूका लागि निराशाको रात हो। क्यानाडाको आम चुनावमा एनडीपीको प्रदर्शन निराशाजनक रहेको छ। चुनावमा यो केवल 8 सिटमा मात्रै सीमित हुन सक्ने बताइएको छ। क्यानाडामा हाउस अफ कमन्समा दलहरूको हैसियत प्राप्त गर्न दलहरूलाई कम्तीमा 12 सिट आवश्यक हुन्छ। मार्क कार्नी बैंक अफ इङ्ल्यान्डका पूर्व गभर्नर हुन्। उनी केन्द्रीय बैंकको 300 वर्षभन्दा बढीको इतिहासमा शीर्ष बैंकिङ भूमिकामा सम्हाल्ने पहिलो गैर बेलायती नागरिक थिए। उनले यसअघि 2008 को वित्तीय सङ्कटको समयमा बैंक अफ क्यानाडाको गभर्नरको रूपमा आफ्नो देशको नेतृत्व गरेका थिए। धेरैजसो प्रधानमन्त्री पदका उम्मेद्वारभन्दा फरक कार्नीले पहिले कहिल्यै राजनैतिक पद धारण गरेका थिएनन्। यद्यपि गत मार्चमा उनले निवर्तमान प्रधानमन्त्री जस्टिन ट्रुडोलाई प्रतिस्थापन गर्दै लिबरल पार्टीको चुनाव सजिलै जितेका हुन्। अब उनी मतदाताबाट निर्वाचित भएर फेरि प्रधानमन्त्री बन्न लागेका छन्। उनले विश्वव्यापी आर्थिक सङ्कटसँग जुझ्ने आफ्नो अनुभवको बारेमा घमण्ड गरेका छन् र क्यानेडियनहरूले उनलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सामना गर्न सक्ने नेताको रूपमा हेरिरहेका छन्। कार्नीले विश्वभर यात्रा गरेका छन्। न्युयोर्क, लन्डन र टोकियो जस्ता ठाउँहरूमा पनि काम गरेका छन्। उनको जन्म उत्तर पश्चिमी क्षेत्रहरूको सुदूर उत्तरी सहर फोर्ट स्मिथमा भएको थियो। कार्नीसँग आइरिस र क्यानेडियन दुवै नागरिक छ। उनले सन् 2018मा बेलायती नागरिकता प्राप्त गरेका थिए, तर हालसालै उनले आफ्नो बेलायती र आइरिस नागरिकता त्याग्ने इच्छा व्यक्त गरेका छन्। उनका बुवा हाई स्कुलमा प्रधानाध्यापक थिए। उनी छात्रवृत्तिमा हार्वर्ड विश्वविद्यालय गए र त्यहाँ अध्ययन गरे। सन् 1995मा उनले अक्सफोर्ड विश्वविद्यालयबाट अर्थशास्त्रमा विद्यावारिधि गरेका छन्। पाकिस्तानी सेनाले मंगलबार कश्मीरको नियन्त्रण रेखा नजिक भारतीय क्वाडकप्टर ड्रोन खसालेको जनाएको छ। पहलगाममा आक्रमणपछि चर्किएको तनावबीच यो घटना भएको हो। गत 22 अप्रिलमा भएको आक्रमणमा 26 जनाको ज्यान गएको थियो, जसमा अधिकांश पर्यटकहरू थिए। यो सन् 2000 यताकै कश्मीर क्षेत्रमा भएको सबैभन्दा घातक हमला मानिएको छ। सुरुमा जिम्मेवारी लिएको कमिश्नर रेसिस्टेन्ट समूहले पछि भने स्पष्ट रूपमा आक्रमणमा संलग्नता अस्वीकार गरेको छ। भारतले यो आक्रमणमा सीमापारको संलग्नता देखाएको छ भने पाकिस्तानले यसको कडा खण्डन गर्दै आएको छ। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले एक निष्पक्ष छानबिनको माग गरिरहेका छन्। पाकिस्तानी सुरक्षा स्रोतलाई उद्धृत गर्दै पाकिस्तानी सञ्चार माध्यमले मानव सेप्टर बिम्बर जिल्लामा भारतीय ड्रोनले निगरानीको प्रयास गरेको र त्यसलाई पाकिस्तानी सेनाले समयमै कारवाही गर्दै खसाल्न सफल भएको उल्लेख गरेको छ। रेडियो पाकिस्तान र पीटीभी न्युजले सरकारी सुरक्षा स्रोतलाई उद्धृत गर्दै यो जानकारी दिएका हुन्। सुरक्षा स्रोतले यो घटना पाकिस्तानी सेनाको सतर्कता, पेसागत क्षमता र सुरक्षात्मक तयारीको स्पष्ट प्रमाण भएको बताएका छन्। पाकिस्तानी सेना शत्रुको कुनै पनि आक्रमणको तुरुन्त र प्रभावकारी जवाब दिन सधैँ तयार छ, समाचारमा भनिएको छ। यो घटनासँगै पछिल्लो 5 रातदेखि नियन्त्रण रेखामा भारतीय र पाकिस्तानी सेनाबीच गोली हानाहान भइरहेका खबरहरू पनि आइरहेका छन्। सोमबार युरोपेली देशहरू स्पेन र पोर्चुगलमा ठूलो विद्युत आपूर्ति बन्द भएको थियो। यसले गर्दा सामान्य जनजीवन नराम्रोसँग प्रभावित भएको थियो। मंगलबार दुवै देशमा बिजुली पुनर्स्थापित भयो। यसैबीच अधिकारीहरू यो विद्युत कटौतीको कारण पत्ता लगाउन व्यस्त छन्। स्पेनमा बिजुली लगभग पुनर्स्थापित भइसकेको छ र सोमबार ठूलो मात्रामा ब्ल्याक आउट भएपछि पोर्चुगलका सब स्टेसनहरू पुनः सुरु हुँदैछन्। पोर्चुगल सरकारले सोमबार देशभरि भएको ब्ल्याक आउटपछि बिजुली पुनर्स्थापित भएको जानकारी दिएको छ। यो सँगै पोर्चुगलभरि पानी आपूर्ति भएको छ। राजधानी लिस्बन र पोर्टो सहरमा मेट्रो प्रणालीहरू सञ्चालनमा छन्, यद्यपि अझै केही ढिला भइरहेका छन्। लिस्बनको मुख्य विमानस्थलमा केही मर्मत कार्य अझै जारी छ, तर धेरैजसो उडानहरू अन्य प्रमुख विमानस्थलमा सञ्चालनमा छन्। सरकारका अनुसार विद्यालयहरू फेरि खुल्ने क्रममा छन् र स्वास्थ्य सेवाहरू अब पूर्ण रूपमा स्थिर छन्। यसैबीच स्पेनी प्रधानमन्त्री पेड्रो सान्चेजले यस सम्पूर्ण सङ्कटसँग सम्बन्धित गलत सूचनाप्रति मानिसहरू सतर्क रहन चेतावनी दिएका छन्। विद्युत अवरुद्ध हुनुको कारण अहिलेसम्म स्पष्ट भएको छैन। सुरुमा यो साइबर आक्रमण भएको विश्वास गरिएको थियो। यसलाई धेरै अधिकारीहरूले तुरुन्तै खारेज गरे। स्पेनी सरकारले यस घटना पछाडिको कारण चाँडै स्पष्ट हुने आशा व्यक्त गरेको छ। भारतले कश्मीरको आधाभन्दा धेरै पर्यटकीय स्थल बन्द गरेको छ। मंगलबारदेखि लागू हुने गरी यो निर्णय गरिएको हो। गत हप्ता पहलगाममा पर्यटकको हत्या भएपछि सरकारले त्यहाँ सुरक्षा व्यवस्था कडा पारेको छ। यसै अन्तर्गत सुरक्षा व्यवस्थाको समीक्षा गर्न राज्यका 87 मध्ये 48वटा पर्यटकीय स्थलहरू बन्द गरिएको हो। गएको मंगलबार आक्रमणकारीहरूले पहलगाममा घुम्न आउने पर्यटकहरूको नाम र धर्म सोध्दै हिन्दू धर्म भएकाहरूको टाउकोमा गोली हानेका थिए। उक्त घटनामा एकजना नेपाली समेत 26 जनाको मृत्यु भएको थियो। भारतले 3 मध्ये 2 जना आक्रमणकारीलाई पाकिस्तानबाट आएका आतंकवादीको रूपमा पहिचान गरेको छ। तर पाकिस्तानले भने आफ्नो संलग्नता अस्वीकार गर्दै तटस्थ रूपमा छानबिन सुरु गर्न आग्रह गरेको छ। आक्रमण यता भारत र पाकिस्तानबीच तनाव बढेको छ। भारतले पाकिस्तानसँगको सिन्धु जल सन्धि खारेज गरेको छ भने पाकिस्तानले पनि भारतीय विमान सेवा प्रदायकका लागि आफ्नो हवाई क्षेत्र बन्द गरेको छ। पहलगाम हमलाको सम्बन्धमा विपक्षी दलले संसदका दुवै सदनमा विशेष अधिवेशन बोलाउन माग गरेको छ। यस सम्बन्धमा लोकसभामा विपक्षी दलका नेता राहुल गान्धीले प्रधानमन्त्री नरेन्द्र मोदीलाई पत्र लेखेका हुन्। राहुल गान्धीले भनेका छन्, पहलगाममा भएको आतंकवादी हमलाबाट हरेक भारतीय क्रोधित छन्। यस महत्त्वपूर्ण समयमा भारतले हामी आतंकवाद विरुद्ध सधैँ एकताबद्ध रहनेछौँ भनेर देखाउनुपर्छ। राहुलले थप लेखे, विपक्षीहरूको विश्वास छ कि संसदको दुवै सदनमा विशेष अधिवेशन बोलाइनुपर्छ, जहाँ जनताका प्रतिनिधिहरूले आफ्नो एकता र दृढ सङ्कल्प देखाउन सकुन्। उनले यो विशेष सत्र जतिसक्दो चाँडो बोलाउन अपिल गरेका छन्। गत हप्ता जम्मू कश्मीरको पहलगाममा आतंकवादी हमला भयो, जसमा 26 जनाले ज्यान गुमाएका थिए भने अन्य धेरै घाइते भएका छन्। र स्वास्थ्य जानकारीमा बच्चामा देखिने एन्जाइटीका 10 लक्षण जुन अभिभावकले याद नगर्न सक्छन्। एन्जाइटी तनावपूर्ण जीवनयापन गर्ने युवालाई मात्र हुँदैन, बच्चालाई पनि हुन सक्छ। कसैमा बाल्यकालको सुरुवातबाट नै यसका लक्षणहरू देखिन थाल्छन्, जसले गर्दा पछि गएर जीवनको गुणस्तरमै प्रभाव पार्न सक्छ। कहिलेकाहीँ एन्जाइटीका लक्षण स्पष्ट हुन्छन्, जो अरूले पनि सहजै पहिचान गर्न सक्छ। कतिपय लक्षण सूक्ष्म वा आश्चर्यजनक तरिकाबाट देखिन सक्छन्, जसले लक्षणलाई सहजै पहिचान गर्न मुस्किल बनाउँछ। फलस्वरूप एन्जाइटीलाई लामो समयसम्म भोग्न बाध्य हुन्छन्। यस्तोमा अभिभावकले बच्चामा एन्जाइटी भएको नभएको भेउ पाउन पनि मुस्किल हुन्छ। एन्जाइटी यस्तो अवस्था हो जो मस्तिष्कमा तनाव हुँदा हाम्रो स्नायु प्रणालीले प्रतिक्रिया दिन्छ। लड्ने वा भाग्ने अवस्थामा रहेको बच्चाको मस्तिष्क ठ्याक्कै एउटा अटेरी बच्चा जस्तो देखिन्छ, जसले परिस्थिति अनुसार प्रतिक्रिया जनाउँदैन। जब हाम्रो मस्तिष्कले हामी खतरामा छौँ भन्ने अनुभव गर्छ, हाम्रो शरीरले तत्कालै प्रतिक्रिया जनाउँछ जतिखेर हामी साँच्चीकै खतरामा भएको महसुस गर्छौँ। पहिला बुझौँ एन्जाइटी हुँदा शरीरमा के हुन्छ। मस्तिष्कमा भावनात्मक केन्द्र हुन्छन् जसलाई एमिगडाला भन्ने गरिन्छ। यसले परिस्थितिहरूसँग सामना गर्न मद्दत गर्छ, तर जब वंशाणुगत वातावरण, शारीरिक स्वास्थ्य अवस्था र स्वभाव जस्ता सम्भावित चरणहरूले एमिगडालालाई अति सक्रिय बनाउने अवस्था सिर्जना गर्छ, तब हाम्रो मस्तिष्कले वास्तविक खतरा र काल्पनिक खतरालाई छुट्याउन कठिनाई अनुभव गर्छ। जब हाम्रो एमिगडाला अति कडा मेहनत गर्छ र हाम्रो स्नायु प्रणालीलाई बारम्बार तनाव प्रतिक्रियामा धकेल्छ, त्यस्तो अवस्थालाई एन्जाइटी भएको बुझिन्छ। 10 लक्षण जुन अधिकांश बच्चाले एन्जाइटीको अनुभव भएको बेला देखाउन सक्छन्। रिस, आक्रमण स्वभाव। बच्चा ससाना कुरामा रिसाउने र सामान्य अवस्थामा पनि आक्रामक स्वभाव देखाउँछ भने बच्चाहरूलाई सबैभन्दा बढी अलमलमा पार्न सक्छ। यद्यपि यो लक्षण बुझ्न कठिन हुँदैन। एकपटक सोच्नुहोस् न, तपाईँ पहिलादेखि नै चिन्तामा हुनुहुन्छ, झन बढी चिन्ता थपिदियो भने तपाईँ कस्तो प्रतिक्रिया देखाउनुहुन्छ? सम्भवतः भावनात्मक रूपमा बढी प्रतिक्रियाशील हुन्छ। बच्चा पनि यही कुरा लागू हुन्छ। चिन्तामा मस्तिष्क भएको बेलामा त्यहाँ हुने भावनात्मक केन्द्र अति सक्रिय हुन्छ, जसले बच्चा चिडचिड गर्ने र प्रतिक्रियाशील हुन्छन्, किनभने सबै भावनाहरू त्यो बेला अति तीव्रतामा काम गर्छन्, जसले उनीहरू सामान्य कुरामा पनि आक्रामक वा रिसालो हुन सक्छन्। पटक पटक प्रश्न गर्ने बानी। कुनै ठाउँ जाँदै गर्दा हामी त्यहाँ कति मिनटमा पुग्छौँ, कति बेर लाग्छ, हरेक बच्चाले यस्ता प्रश्न सोध्नु स्वाभाविक हो। तर हरेक बच्चाले एक घण्टामा 25 पटक भन्दा बढी सोध्छ भने त्यो पनि एन्जाइटीको एउटा लक्षण हुन सक्छ। गन्तव्यमा पुगेर के हुन्छ भन्ने पहिला नै कुनै हेक्का नहुँदा वा केही हुन सक्ने अनेकौं कल्पनाले उनीहरूलाई असहज बनाइदिन्छ, जसले गर्दा अत्याधिक जानकारी मागेर यो असहजतालाई सामना गर्छन्। आश्वासन खोज्ने। तपाईलाई म कस्तो लाग्छ, के तपाईँ अझै मलाई राम्रो बच्चा ठान्नुहुन्छ, म असल छु, यस्ता प्रश्न पटक पटक बच्चाले सोध्छ भने पनि यो अर्को लक्षण हुन सक्छ। चिन्ताले हामीलाई केही गलत छ भन्ने सोच र महसुस गर्न बाध्य बनाउँछ। शारीरिक लक्षण। जब मस्तिष्कले लड्ने वा भाग्ने प्रतिक्रिया ट्रिगर गर्छ, शरीरमा धेरै शारीरिक परिवर्तनहरू हुन्छन्। यस्तोमा बच्चालाई कुनै कुरा दिमागमा खेल्दा पेट दुखेको जस्तो अनुभव हुन्छ, कता दुखेको पत्तो पाउन सक्दैन। यो हुनुको कारण बच्चामा चिन्ताले कोर्टिसोल हर्मोनको प्रभाव बढी हुनु हो। कोर्टिसोल बढी हुँदा पाचन प्रणालीले ऊर्जा बचाउन र मस्तिष्कमा बढी रक्त सञ्चार पठाउनका लागि अस्थायी रूपमा ढिलो हुन्छ। यही कारणले गर्दा धेरै बच्चाहरूले चिन्तित हुँदा पेट दुखेको गुनासो गर्छन्। टार्ने बानी। के तपाईँले कहिले बिल तिर्न वा आफ्नो कोही नातेदारसँग कुराकानी गर्दा दिन वा हप्तौंसम्म टार्नु भएको छ? हो, त्यसै गरी चिन्ता भएका व्यक्तिहरूले टार्ने रणनीतिलाई सामना गर्ने तरिकाको रूपमा प्रयोग गर्छन्। तर हेर्दा यो अटेरी वा विरोधी व्यवहार जस्तो देखिन्छ, जुन वास्तवमा एन्जाइटीको लक्षण हुन सक्छ। उनीहरूले कुनै कुरा टार्ने वा भनेकै नमान्ने धेरै पटक गर्न सक्छन्। उनीहरू भन्ने गर्छन्, म यो गर्दिनँ, कुनै पनि हालतमा गर्दै गर्दिनँ। यस्तो गर्दै गर्दिनँ भन्ने भाव आउनु भनेको पनि मस्तिष्कमा एन्जाइटीले डेरा जमाउनुको उपज हुन सक्छ। त्यस्तोमा के अराइएको हो, उनीहरूलाई त्यो सुन्दा पनि असहज लाग्न सक्छ। निदाउन नसक्नु। हाम्रो शान्त भएको दिमागलाई विचलित पार्न चिन्तित विचारहरू माहिर हुन्छन्। यी विचारहरूले शारीरिक र मानसिक रूपमा आराम गर्न गाह्रो बनाउँछ, जसले स्वस्थ निन्द्राको प्रतिक्रियालाई बाधा गर्छ। त्यसकारण रातमा सुत्ने प्रयास गर्दा पनि निन्द्रा लाग्दैन। जब हाम्रो मस्तिष्क चिन्ताको अवस्थामा हुन्छ, दिमाग उत्तेजित हुन्छ, जसले गर्दा निन्द्रा परे पनि रातमा बिउजने क्रम बढ्छ। डर लाग्दो सपना देख्ने, रातको अँध्यारोसँग डराउने, राति आउने आवाजप्रति सतर्क भई अनेकौं सोच्ने समस्या हुन्छ। ध्यान दिन नसक्नु। उच्च तनावको अवस्थामा रहिरहँदा बच्चाको मस्तिष्कको भावनात्मक केन्द्र अति सक्रिय हुन्छ। जब बच्चाको अमिगडालाले अति तीव्र गतिमा काम गर्छ, तिनीहरूको मस्तिष्कको फ्रन्टल लेभलमा अवस्थित सोच्ने स्नायुमा अवरोध आएर केन्द्रित हुने क्षमता स्वतः कम हुन्छ। यही कारणको चिन्ताले दैनिक कार्यहरूमा असर गरिरहेको हुन्छ, जस्तै कुनै कुरामा ध्यान कायम राख्ने, आवेग नियन्त्रण गर्ने र सङ्गठित रहने जस्ता कुराहरूलाई अत्याधिक कठिन बनाउँछ। उच्चतम भावना। तपाईँको बच्चा रातको दिनचर्या वा बिहान स्कुलका लागि ब्याग तयार गर्दै गर्दा अचानक बिना कारण आँसु बगाउँछ भने सोच्नै पर्छ। भावनात्मक रूपमा अति सक्रिय मस्तिष्कलाई सुख दुःख लगायत सबै भावनाहरूका लागि स्राव गर्ने माध्यम चाहिन्छ। यो स्राव प्राय तब हुन्छ जब बच्चा सामान्य वातावरण यो चुनौतीहरूले ट्रिगर गरेको हुन्छ, जस्तो कि चाहेको कुरा नपाउनु, दाजुभाइ साथीभाइ सानो असहमति वा एक गतिबाट अर्को गतिमा गाली गर्नुपर्ने अवस्था, स्कुल जानमा समस्या। यस्तो परिस्थितिमा उनीहरू रुने कराउने गर्न सक्छन्। भाग्ने लोक्ने। मेरो बच्चाले कुरा सुन्दैन, सुत्ने समयमा ऊ घरमा ओछ्यानमुनि भाग्छ र स्कुलमा पनि यदि उसलाई कुनै कुरा मन पर्दैन भने टेबल मुनि लुक्न थाल्छ। यस्तो गुनासो पटक पटक अभिभावकले गर्छन् भने यो पनि एन्जाइटीको लक्षण हुन सक्छ। भाग्नु भनेको भाग्ने कि लड्ने प्रतिक्रियाको भाग्ने भाग हो। जब तपाईँको बच्चा अति असहज महसुस गर्छ, उसको मस्तिष्कले त्यस अवस्थाबाट उम्किनको लागि शारीरिक रूपमा भाग्ने ट्रिगर गर्छ। त्यस्तै यसबाट उम्किन त्यस कुराबाट लुक्न पनि सक्छन्। नजिक रहने, म तपाईँसँग बस्न चाहन्छु, स्कुल जान चाहन्न। उनीहरू आमासँगै घरमै बस्न चाहन्छन्। स्कुल जाने समय आएपछि बाबु आमासँग टाँसिएरै बस्न खोज्छन्। यसले उनीहरूमा अस्थायी राहत प्रदान गर्छ। स्कुलमा एक्लै हुने डरले बच्चालाई असहज बनाउँछ। तार्किक मस्तिष्क प्रयोग गर्ने क्षमता कम हुन्छ। तिनीहरू प्राय ठ्याक्कै स्कुल किन जान्न चाहँदैनन् भनेर पत्ता लगाउन वा कसैले प्रश्न गर्दा जवाब दिन पनि असक्षम हुन्छन्। उनीहरू बिना कारण नै टाढा वा स्कुल जान मनै गर्दैनन्। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै हामीले प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।